नमस्कार, म वन्दना घिमिरे प्रस्तोता। हाम्रो लघुकथा केन्द्रको आयोजनामा राजु क्षेत्री अपुरोद्वारा लिखित विविध स्रष्टाहरूसँग लिएको अन्तर्वार्ताको पहिलो पुस्तक बिमोचन र परिचर्चा समारोहमा हामी उपस्थित छौँ।
हाम्रो लघुकथा गान।
धन्यवाद मनिष सर। हाम्रो लघुकथा गान बजिसकेको छ। हाम्रो लघुकथा केन्द्रको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई मैले हार्दिक नमन गरिसकेकी छु र फेरि पनि गर्दछु। आसन ग्रहण गर्ने क्रमलाई म अगाडि बढाउँछु। आजको यस कार्यक्रमका सभापति हाम्रो लघुकथा केन्द्रका अध्यक्ष आदरणीय लता केसीज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय गोपाल अस्कर सरलाई मञ्चमा आसीन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका विशिष्ट अतिथि हाम्रो लघुकथा केन्द्रका सल्लाहकार र सिर्जना अभियान समाजका सचिव हुनुहुन्छ आदरणीय ध्रुव मधिकर्मी सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा आदरणीय रमेश तुफान पण्डित सरलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रमेश पण्डित
त्यसै गरी
हामीले पढेको
विशेष अतिथिको रूपमा किताबमा अन्तर्वार्ता छापिनुभएका स्रष्टाहरू आदरणीय दिदी गङ्गा पौडेल कर्माचार्य अग्रज साहित्यकार दिदीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी महेश परसाई सर अग्रज साहित्यकार हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। साहित्यिक नाम रासा, मैले रासा नै भनेर चिनेकी हुँ। आदरणीय दिव्य गिरी सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष पुष्कर खड्का सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ त कवि पनि भन्नुभयो।
हजुर, उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, मैले यो परिचय पनि दिन चाहेँ। त्यसै गरी डाक्टर शेखर कुमार श्रेष्ठ समीक्षक हुनुहुन्छ, आजका हाम्रो लघुकथा केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ, सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका अर्का समीक्षक आदरणीय दिदी इन्दिरा चापागाई हाम्रो लघुकथा केन्द्रका बागमती प्रदेश अध्यक्ष दिदीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा आजका अर्का समीक्षक मनिष कुमार शर्मा समेत हाम्रो लघुकथा केन्द्र बागमती प्रदेशका सचिव हुनुहुन्छ, लघुकथाकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो लघुकथा केन्द्रका सचिव लघुकथाकार रामराजा केसीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लघुकथा केन्द्रको कोषाध्यक्ष सत्या अधिकारी म्याडमलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो लघुकथा केन्द्रका पदाधिकारीहरू दामोदर अधिकारी, मदन पोखरेल, मिसु श्रेष्ठलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित रमेश सुवेदी, अन्जु शर्मा, महेन्द्र नेउपाने, विवेक शर्मा गौतम, प्रार्थना खनाल, अप्सरा भट्टराईलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिलाई चाहिँ पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइट
गाना।
ताली मजासँग बजोस् न। विमोचनमा पर्छ, विमोचनमा पर्छ।
सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ।
ल्याउ, माइकले काम गरेको छैन।
स्वागत मन्तव्य गरिदिनु हुनको लागि मैले सत्य अधिकारी म्यामलाई हार्दिक अनुरोध गरेकी छु। म्याम, खासै उत्तर दिएको छैन।
सेतो सुनिन्छ, चाहिँदैन होला।
धन्यवाद कार्यक्रम सञ्चालिका वन्दना म्याम। यस लघुवार्ता बिमोचन र परिचर्चा कार्यक्रमका अध्यक्ष आदरणीय लता केसीज्यू, प्रमुख अतिथि आदरणीय गोपाल अस्कज्यू, विशिष्ट अतिथिमा डाक्टर पुष्करराज भट्ट आउँदै हुनुहुन्छ होला सायद, उहाँलाई पनि मैले सम्बोधन गरेँ। ध्रुव मधिकर्मीज्यू, रमेश तुफानज्यू, परिचर्चा कार्यक्रमका समीक्षक त्रय डाक्टर शेखर कुमार श्रेष्ठ, इन्दिरा चापागाई र मनिष कुमार शर्मा समितज्यू, विशेष अतिथि आदरणीय रासा दिव्य गिरी, सुमन सौरभ, गङ्गा कर्माचार्य, ठिक छ, महेश प्रसाईज्यू लगायत आजको कार्यक्रम सफल बनाउन पाल्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा म सत्य अधिकारी हाम्रो लघुकथा केन्द्रको कोषाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। हाम्रो लघुकथा केन्द्र सिकाउँ र सिकाउँ भन्ने उद्देश्यका साथ फेसबुक पेजमा हाम्रो लघुकथा पाठशालाको रूपमा स्थापित भएको थियो र आधिकारिक रूपमा भर्खर 3 वर्ष मात्र भएको छ यसले आधिकारिकता पाएको। लघुकथाको विकास र उन्नयनमा हाम्रो लघुकथा केन्द्रले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेर इँटा थप्ने काम गरेको छ। जस्तै लघुकथाको इतिहास बोकेको गाना तयार गर्नेदेखि कृति प्रकाशन, विभिन्न पत्र पत्रिकामा लघुकथा प्रकाशित, लघुकथा गोष्ठी, अन्तर्वार्ता, मासिक रूपमा समाचार प्रकाशन, सप्ताहभरि नै लघुकथा वाचन र समीक्षा गर्दै आएको कुरा हजुरहरूलाई सर्वविदितै छ। कृति प्रकाशनको कुरा गर्दा आजसम्म स्मारिका सहित 5वटा लघुकथा सङ्ग्रह प्रकाशित भइसकेको छ हाम्रो लघुकथा केन्द्रबाट। यति धेरै कार्यक्रम सञ्चालन हुँदै गर्दा हाम्रो लघुकथा केन्द्रका कार्य समितिका पदाधिकारीहरूले मात्रै सम्भव हुने थिएन होला। आजसम्म केन्द्रका 103 जना आजीवन सदस्य र 9000 भन्दा बढी सङ्ख्यामा रहनुभएका सदस्यहरूले हरूको पनि योगदान एकदम अतुलनीय छ भन्न चाहन्छु। आजको कार्यक्रमको केन्द्रमा रहेर कुरा गर्दा हाम्रो लघुकथा केन्द्रका संरक्षक एवं फेसबुक पेजका व्यवस्थापक आदरणीय राजु क्षेत्री अपुरो कामको सिलसिलामा विदेशी भूमिमा भए तापनि लघुकथा उहाँको प्यारो विधा हो। राजु क्षेत्री अपुरोद्वारा लघुकथाको विषयमा केन्द्रित रहेर 25 जना भन्दा बढी स्रष्टाहरूसँग लिएको अन्तर्वार्ताले आज पुस्तकको रूप दिन सफल भएको छ। सो पुस्तकको लोकार्पण साथै परिचर्चा पनि हुँदैछ आज। यसको लागि हाम्रो लघुकथा केन्द्रले गौरवान्वित गरेको छ। यसको लागि आदरणीय राजु क्षेत्री अपुरो सरलाई हार्दिक बधाई तथा कृति सफलताको शुभकामना व्यक्त गर्दछु। स्थापना कालदेखि लघुकथा लेखनमा सिकाउँ र सिकाउँ भन्दै आज हजारौंको संख्यामा लघुकथाकार जन्माउन सफल हाम्रो लघुकथा केन्द्रलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। हाम्रो लघुकथा केन्द्रको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। अन्त्यमा फेरि पनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि, कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पाल्नुभएका सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी मनहरूलाई हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
धन्यवाद सत्य म्याम। अब यसपछि हाम्रो कार्यक्रम रहेको छ आजको पुस्तक लघु वार्ताको बिमोचन। यो पुस्तकलाई बिमोचन गरिदिनु हुन मञ्चमा आसीन व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबैतिर घुमाइदिउँ, सबैतिर घुमाइदिउँ।
खै मिसु म्यामको किताब उठेन।
उता पनि
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सबैले घुमाइदिउँ, उता पनि घुमाइदिउँ। घुम्नुहोस् त।
सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। हाम्रो लघु कथा, राम्रो लघु कथा, हाम्रो लघु कथा,
तँलाई पनि गर्ने कि?
राम्रो लघु कथा।
उता।
पूर्ण प्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वरा, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
कत्रो लामो विमोचन, कत्रो लामो विमोचन भयो मजाले।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो।
यो गीत सकिनु पऱ्यो नि त।
7 सालमा सुरु भयो।
भयो।
धन्यवाद। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विशेष अतिथिहरूलाई पुस्तक बिमोचन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ हाम्रो लघुकथा केन्द्रको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट। यसै गरी कार्यक्रमलाई अघि बढाउने क्रममा कृतिकारको परिचयसहित शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो लघुकथा केन्द्रका सदस्य आदरणीय मिसु श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु।
गएर बस्यो भयो सर आउनु सर आउनु बाँकी छ, त्यो लाउनु पर्छ।
आज हाम्रो लघुकथा केन्द्रको आयोजनामा राजु क्षेत्रीद्वारा विविध स्रष्टासँग लिएको अन्तर्वार्ताको पहिलो पुस्तक लघुवार्ताको बिमोचन र परिचर्चा समारोहलाई अध्यक्षता गरिरहनुहुने आदरणीय लता केसीज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यू एवं आआफ्नो भूमिकामा यहाँ उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु।
यता
राजु क्षेत्री अपुरो लघुकथाको क्षेत्रमा परिचित नाम नै हो। मलाई लाग्छ वर्तमान समयमा लघुकथा र राजु क्षेत्री अपुरो पर्यायको रूपमा चिनिएको नाम हो। विदेशलाई आफ्नो कर्मभूमि बनाएर शारीरिक श्रम खर्चसाध्य गर्नुहुँदा मानसिक श्रम या योगदान स्वदेशलाई दिइरहनु भएको छ। खास गरी वर्तमान समयमा अति चर्चामा रहेको र धेरैले रुचाइएको जस्तो लागेको छ मलाई। बिदा उन्मुख लघुकथालाई यस अवस्थासम्म ल्याउनमा उहाँको अहम भूमिका रहेको कुरा चाहिँ छर्लङ्ग देख्दछु मैले चाहिँ, किनभने उहाँले हाम्रो लघुकथा पाठशालाको रूपमा स्थापित हाम्रो लघुकथा केन्द्र हालमा एडमिनको रूपमा रहनुहुँदा धेरै लघुकथाका शिष्यहरू उत्पादन गर्नुभएको कुरा मलाई स्मरण हुन्छ र म पनि स्वयं उहाँको एक शिष्य हुँ लघुकथाको क्षेत्रमा भन्न पाउँदा गर्व लाग्छ। उसो त उहाँ मात्रै हुनुहुन्छ, उहाँसँगै हुनुहुन्न, उहाँसँगै जोडिनुभएका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। आज उहाँको नै विशेष समय भएको हुनाले मैले उहाँलाई स्मरण गर्न चाहेँ यस रूपमा पनि। लघुकथासँग नै सम्बद्ध भई प्रकाशन गर्न लागि लघुवार्ता पुस्तकको रूपमा आज हाम्रो साथ हाम्रो हातमा आइपुगेको छ। विभिन्न लघुकथाका आदरणीय व्यक्तित्वहरूको लघुकथा सम्बन्धी धारणाहरूलाई समेटेर उहाँहरूले लिनुभएको अन्तर्वार्तालाई जीवन्त दिनको लागि यस लघुकथा यो लघुवार्ताले ठुलो भूमिका खेल्दछ र यो चाहिँ लघुकथाका सिद्धान्त लगायत फेरि पनि लघुकथाकारहरू उत्पादन गर्नमा यसले ठुलो भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। र उहाँलाई यस कृतिको लागि शुभकामना एवं बधाई व्यक्त गर्छु र यस कृतिमा आबद्ध रहनुभएका स्रष्टा लघुकथा विज्ञहरूलाई पनि बधाई व्यक्त गर्दछु। राजु क्षेत्री अपुरो हाम्रो लघुकथा केन्द्र नेपालका संरक्षक र व्यवस्थापक समेत हुनुहुन्छ। माता बुद्धिमाया छेत्रीको कोखबाट विक्रम सम्वत 2029 साल कार्तिक 29 गते यस धरतीमा अवतरण हुनुभएको राजु क्षेत्री अपुरोका पिता डम्बर बहादुर छेत्री र विष्णुमाया छेत्री पत्नी हुनुहुन्छ। माछापुच्छ्रे गाउँपालिका लाहाचोक कास्की उहाँको जन्मभूमि हो भने मलेसियालाई हाल उहाँले कर्मभूमि बनाउनु भएको छ। लघुकथालाई प्रमुख क्षेत्र बनाउनु भए पनि लघुकथा इतर पनि उहाँको कलमले सक्रियता देखाएको पाइन्छ। उहाँका प्रकाशित कृतिहरूमा प्रवासका भोगाई र अनुभवहरू मलेसियाबाट प्रकाशित भएको सन् 2009मा, त्यस्तै मेरा केही लघुकथाहरू विक्रम सम्वत 2069, भाग्य र कर्म लघुकथा सङ्ग्रह विक्रम सम्वत 2073, आकाश आशाका झिल्का लघुकथा सङ्ग्रह 2074, दिमागको बिर्को लघुकथा सङ्ग्रह 2076, लघुवार्ता जुन हाम्रो हातमा रहेको छ 2081 आज लोकार्पण हुँदैछ। उहाँका प्रकाशित कृतिहरू हुन्, एकल रूपमा प्रकाशित कृतिहरू। छवटा एकल कृति प्रकाशनमा ल्याउनु भएर नेपाली साहित्यकाशलाई उर्वर बनाउनुहुने राजु क्षेत्री अपुरोले कास्की डायरी सन् 2007 मलेसिया, सृजनशील कथाहरू सन् 2008 मलेसिया, स्मारिका क्षेत्री समाज मलेसिया 2010 सन् 2010, पाठशालाका लोककथा भाग 1 2077, पाठशालाका लोककथा भाग 2 2078, पाठशालाका लोककथा भाग 3 2079, लाहाचोक एक विविधता अनेक 2079 जस्ता कृतिहरू सम्पादन गर्नुभएको छ। आफूलाई सम्पादकको रूपमा पनि स्थापित गरिरहनुभएका राजु क्षेत्री अपुरो पत्रकारितामा समेत आफ्नो संलग्नता देखाउनु भएको छ। अनेसास मलेसिया शाखा सदस्य सन् 2007, श्रम साप्ताहिक मलेसिया संवाददाता सन् 2007 देखि 2010, नेपाल पत्रकार महासङ्घ मलेसिया शाखा सदस्य 2009, खबर पत्र साप्ताहिक सन् 2017, शब्द संयोजन मासिक काठमाडौँ विक्रम सम्वत 2075, हिमाल टाइम्स अनलाइन पत्रिका जस्ता साहित्य र पत्रकारितामा संलग्न संस्थाहरूमा सक्रियता आबद्ध रही सक्रियतापूर्वक आफ्नो भूमिका निभाउँदै आउनुभएको छ। त्यस्तै सामाजिक भावनालाई समेत मूर्त रूप दिनको लागि उहाँ कास्की समाज मलेसिया सन् 2007, क्षेत्री समाज मलेसिया सन् 2009, लाहाचोक साहित्य समाज लाहाचोक विक्रम सम्वत 2068, माछापुच्छ्रे परोपकारी संस्था लाहाचोक 2080 जस्ता सङ्घ संस्थाहरूमा संस्थापक भई आबद्ध रहँदै आउनुभएको छ। त्यस्तै सिर्जना साहित्य सदन गाचोक कास्की, तेन्जा साहित्य प्रतिष्ठान पोखरा, मुकुन्द शरण वाङ्मय प्रतिष्ठान पोखरा, हाम्रो लोककथा केन्द्र नेपाल लगायतका संस्थाहरूमा आजीवन सदस्यको रूपमा रहिरहनु भएको छ। राजु क्षेत्री अपुरोलाई पत्रकारिता, साहित्य र समाजसेवामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विभिन्न सम्मान समेत प्राप्त भएका छन्, जसमा श्रम साप्ताहिक पत्रकारिता सम्मान 2008 सन् 2008, त्रिशक्ति युवा क्लब लाहाचोक कास्की विक्रम सम्वत 2068, मञ्जरी थिएटर ग्रुप मलेसिया सन् 2017, माछापुच्छ्रे गाउँपालिका भोपो खेलाडी सम्मान विक्रम सम्वत 2075, डा मनुमुक्त मानव हरियाणा भारत लघुकथा सम्मान विक्रम सम्वत 2070 पनि प्राप्त भएको छ। त्यस्तै सिर्जना साहित्य सदन वर्ष 2077, लघुकथा समाजबाट लघुकथा सम्मान विक्रम सम्वत 2077 उहाँलाई सम्मान स्वरूप प्राप्त भएका छन्। साहित्यकार, पत्रकार, समाज एवं समाजसेवी र खेलाडी जस्ता विविध व्यक्तित्व भएका आजका स्रष्टा, लघुकथा कृतिलाई सिर्जना गर्नुहुने स्रष्टा राजु क्षेत्री अपुरोको व्यक्तिगत तथा साहित्यिक जीवन अझै उर्वर बन्दै जानु भनेर उहाँलाई शुभकामना गर्दै उहाँको आयाम अझै फैलियोस्, साहित्यिक आयाम र जीवन अझै सशक्त क्रियाशील बनिरहुन् भनेर शुभकामना गर्दै उहाँका अझै परिचय लामो छन् र बन्दै जानेछन्, त्यसलाई मैले यहाँ समेट्न अझ राख्न सकिनँ। पुनः पनि यस कृतिको लागि र उहाँको साहित्य कृतिको लागि सफलता मिलिरहोस्, सगरमाथाको शिखरमा उहाँको कलम पुगुन्, चुलिरहुन् भन्दै शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद विशुभाइ। यही क्रमलाई जोड्दै अब विशिष्ट अतिथि आदरणीय ध्रुव मधिकर्मी सरलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु सर।
धन्यवाद वन्दनाजी। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। लघुकथा केन्द्रले गरेको एउटा अर्को महत्त्वपूर्ण कार्य हो लघुवार्ताको सार्वजनिक समारोह। लघुकथा केन्द्र स्थापना भएदेखि नै यसले आफ्ना गतिविधिहरूलाई फराकिलो पार्दै आएको छ। यो संस्थाको स्थापना पछि नै एक प्रकारले लघुकथामा यो हरियाली छाएको भन्ने पनि हुन्छ। एकैचोटि धेरै स्रष्टाहरूको जन्म भयो। अझ त्यसमा पनि महत्त्वपूर्ण के हो भने हामीका महिलाहरूको सङ्ख्या कम देखिने ठाउँमा ज्यादा महिलाहरूको उपस्थिति देखियो। हुँदा हुँदा पुरुषहरूको सङ्ख्या कम भएको जस्तो पनि लाग्यो। महिलाहरूले मात्र बढी महत्त्व पाएको हो कि सङ्ख्या बढी भएको कि जस्तो लाग्यो। यद्यपि यो राम्रो कुरो हो। जो संस्था आए पनि त्यसले एउटा राम्रो अवसर पनि पाएको छ। लघुकथा केन्द्रले पहिला पाठशाला थियो, पाठशालाकै काम गराएको थियो। लघुकथा लेखनमा, यसको प्रसारमा धेरै महत्त्वपूर्ण भूमिका यसले खेल्यो। त्यही सिलसिलामा एउटा थप कार्य हो लघुवार्ता। लघुवार्ताले अहिले हामीका लघुकथाको एउटा चाहिँ ठुलो लहर आएको, मूल फुटेको, बाढी आएको यावत चिजले गर्दाखेरि यसप्रति सबैको चासो बढेको छ, सबैको सरोकारको विषय पनि भएको छ लघुकथा। धेरै अब जस्तो महेश प्रसाई जस्ता कवितामा ख्याति प्राप्त पनि लघुकथामा सक्रिय भएको छन्। यद्यपि उहाँले यो 30को दशकमै लेख्नु त भएको थियो, तर पछिल्लो समयमा उहाँले ज्यादा आफूलाई लघुकथामा उर्वर बनाउनु भयो। यस्ता धेरै स्रष्टाहरू छन् कि लघुकथाले पाएको यो महत्त्व, यसले पाएको उपादेयताका कारणले गर्दाखेरि लघुकथाप्रति सबैको ध्यान गएको हो। र आज यो यही क्रममै एउटा लघुवार्ता आएको छ, राजु क्षेत्री अपुरो। अपुरोजीले पनि आफूलाई पूर्ण बनाउने काम गर्दै आउनु भएको छ। उहाँको लघुकथा कृतिहरूका साथसाथै यसरी लघुकथामा केही खास कार्य गर्नुपर्छ, लेखेर मात्र हुन्न, त्यो लेखनलाई हामीले अलिकति प्रचारमा ल्याउने विविध गतिविधि चाहिन्छ। जस्तो लघुकथाको पहिलो सैद्धान्तिक पुस्तक लेखेर गोपाल अस्करीले राम्रो कार्य गर्नुभयो, त्यसपछि लक्ष्मणजीले, लक्ष्मण अर्यालजी, अरूले पनि लेख्नुभयो। यो एउटा क्रम चलिरहन्छ। यो क्रममा अलिक फरक क्रम चाहिँ यो लघुवार्ता, किनभने स्रष्टाहरूले लेखेका लघुकथा प्रतिको उनीहरूको धारणा के हो, समीक्षकले त आफ्नो एउटा धारणा, आफ्नो अवधारणा बताइहाल्छ, तर लघुकथा लेख्ने स्रष्टाहरूले कसरी आफ्ना रचनाको परिभाषा गर्छ त्यो पनि महत्त्वपूर्ण छ। यसै सिलसिलामा अब एउटा यो लघुकथा केन्द्रलाई पनि अलिकति एउटा अनुरोध, लघुकथा केन्द्रले लेख्ने मात्र होइन, लेख्नुका साथसाथै लेखनका बारेमा समीक्षकहरू पनि पैदा गरेको छ। जस्तो मनिष कुमारजी आउनुभयो, सत्याजी आउनुभयो, हाम्रो इन्द्राजी भयो, अरू पनि धेरै यो देखेँ, लेखक पनि हो, संस्था पनि हो र समीक्षक पनि। त्यस हुनाले त्यो संस्थाले अब कुनै किताब निकाल्नु पर्दा भूमिका लेखनको लागि वा कार्यक्रममा त्यहाँ बोल्नको लागि त्यो अब म्यान पावरको कम चाहिँ भएन है। त्यो चाहिँ त्यो एउटा खुबी कुरो। कहिलेकाहीँ हामीलाई वरिष्ठ व्यक्तिलाई मात्रै भनिरहन्छौँ, उहाँहरूको धेरै नभ्याउने काम हुन्छ। त्यसो हुनाले यो एउटा अब यसैमा लघुकथालाई के गर्न पर्छ, के गर्न सकिन्छ, खालि हामीले अब धेरै लेखायौँ, किताब निकाल्यौँ, प्रसार गऱ्यौँ, कार्यक्रम गऱ्यौँ, राम्रो हो, तर यतिमा मात्र हामीले चाहिँ सीमित हुने कुरा आउनु होइन। एउटा एउटा शिखर हामीले थपिँदै जानुपर्छ। मैले देखेको यो किताब देखेपछि हुन त यो अपुरोजीले यो एउटा पूरक कार्य भए पनि अपुरो कार्य पनि हो। 20-25 जना भनेको पुग्दैन, अरू पनि आउँछ, यो त चलिरहन्छ। अर्को मैले भन्न खोजेको के हो भने लघुकथा व्यक्तिमा केन्द्रित भयो। अब केन्द्रले पनि केही त्यस्ता समीक्षकहरू यस्ता छन्, यो कथामा केन्द्रित होस् न लघुकथा। लघुकथा राम्रा, अहिलेसम्म राम्रा लघुकथाकारको पुरै लेखा छन्, प्रतिनिधिमूलक पनि भनौँ न, जस्तो लता केसीको कुनै कथा, सत्याजीको कुनै एउटा कथा, रासाको कुनै एउटा कथामाथि यो समीक्षकले अन्तर्वार्ता ल्याओस्, निकालोस्। त्यो लघुकथा एउटा मानक लघुकथा पनि हुन्छ र त्यो मानक लघुकथामाथि स्रष्टाको आग्रह के छ अथवा त्यो सोध्नेले कस्तो खालको आग्रह राखेर प्रश्न गर्छ, यो चिज पनि महत्त्वपूर्ण छ। यसले पनि हाम्रो लघुकथा अलिकति उचाइ प्रदान गर्छ। हामीले अब गर्ने काम भनेको लघुकथालाई उचाइ प्रदान गर्ने हो। यसको मूल त फुटेकै छ, फुटिरहेकै छ। अब त्यतातिर हाम्रो ध्यान अब मानक निर्माण, शिखर निर्माणमा बिस्तारै शिखर थपिँदै जाने हो। त्यो कार्यमा यो लताजीको नेतृत्व, अरू साथीहरूको पनि सहभागिताले राम्रो काम गर्छ, गरोस् भन्ने आग्रह गर्दै यहाँ सबैमा हार्दिक नमस्कार र किताबको सफलताको शुभकामना व्यक्त गर्छु।
हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु आदरणीय अग्रज साहित्यकार ध्रुव मधिकर्मी सरलाई। यसै गरी कार्यक्रम अघि बढाउने क्रममा यस कृति लघु वार्ताको परिचर्चा गरिदिनु हुन डाक्टर शेखर कुमार श्रेष्ठ सरलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
हाम्रो लघुकथा केन्द्रको आयोजनामा राजु क्षेत्री अपुरोद्वारा विविध स्रष्टासँग लिएको अन्तर्वार्ताको पहिलो पुस्तक लघुवार्ता बिमोचन र परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, यो लघुकथा समाजका अध्यक्ष नै हुनुहुन्छ है,
सुन्दैन, यसमा सुनिन्छ आवाज। म त यतै बोलेको क्याप्चर गरिदिन्छु।
अनि हामी यहाँ मभन्दा अग्रज साहित्यकारहरू ध्रुव मधिकर्मी सर लगायत सबैजना उपस्थित छौँ। सबैजना हो नि त अग्रजको पक्षको, हामी सबैजनालाई मैले एकमुष्ट सम्बोधन गरेँ। र लघुकथा केन्द्रद्वारा आयोजित, फेरि म पनि लघुकथा केन्द्रमा नै रहेर यो पुस्तकको समीक्षा नगरौँ नगरौँ भन्दै थिएँ मैले, सबै कुरा चाहिँ खोलिनँ, होइन तपाईँले नै गर्नुपर्छ भने फेरि लता दिदीले फोर्स गर्नुभयो, लौ त लौ भनेर गरियो। अनि समीक्षा गर्ने बेला कहिलेकाहीँ चाहिँ अलिक डर पनि लाग्दो रहेछ, किन भन्दा कोही रिसाउला कि कोही के होला कि के होला कि भन्ने लाग्छ। तथापि ठिकै छ, यो जिम्मेवारी मलाई हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लता केसी म्यामबाट आएको हुनाले उहाँलाई एकचोटि फेरि हार्दिक धन्यवाद व्यक्त गर्दछु। लघुवार्ता वार्ता र राजु क्षेत्री अपुरोबाट आएको छ, लघुकथा अन्तर्वार्ताहरू भनेर आएको छ।
यसमा साउन्ड सुन्ने
र यसको लागि सबैभन्दा पहिला म बोलौँ कि छोडौँ?
सुनिएको छ।
र त्यसको लागि सबैभन्दा पहिला यो कृति राजु क्षेत्री अपुरोद्वारा लगभग 4-4.5 वर्षको अवधिमा यो निस्केको छ। त्यसको लागि सबभन्दा पहिला उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र बधाई यसकारण पनि उहाँ हाम्रो लघुकथा केन्द्रका संरक्षक हुनुहुन्छ। हाम्रो लघुकथा केन्द्रलाई यहाँसम्म लिएर आउँदाखेरि उहाँको विशेष योगदान छ र त्यो विशेष योगदानको लागि म धन्यवाद पनि व्यक्त गर्दछु। साथै यसको सम्पादन गर्ने काम गर्नुभएको छ कपिल सरले र उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यसै क्रममा यहाँ किताबको नाम छ विधा अन्तर्वार्ता भनेर लेखिया छ। कृतिको नाम लघुवार्ता छ। सानो अक्षरमा लघुकथा अन्तर्वार्ताहरू भनिएको छ। पिता डम्बरबहादुर क्षेत्री, माता बुद्धिमाया क्षेत्री, प्रकाशक विष्णुमाया, यो सबै आइसकेको छ। र भूमिका छ यसमा प्राडा कपिल लामिछाने सरको, एकदम सान्दर्भिक र अन्तर्वार्तासँग छोएर लेखिएको छ। आफ्नो भनाइ छ राजु क्षेत्री अपुरो सरको, अनि समर्पण बुबा आमालाई भएको छ। 24 अन्तर्वार्ता छन् र त्यो विषय सूचीको रूपमा रहेको छ। 2020 जुन 18 देखि 2024 डिसेम्बर 5 सम्म उहाँको मेहनत परेको छ। र सबभन्दा पहिला अब बधाई राजु क्षेत्री सरलाई दिइसकेपछि सम्पादक सरलाई पनि दिइसके र अन्तर्वार्ता दिने व्यक्तिहरू पनि वास्तवमा भाग्यमानी नै हुनुहुन्छ, किन भन्दा 24 जनाको लिस्टमा पर्नु भनेको त्यो पनि पहिलो लिस्ट होइन, अन्तर्वार्ताको पहिलो किताब। मलाई त कहिले काहीँ डाहा छ म चाहिँ किन परिनँ भनेर, त्यसैले नि भने। र त्यसैले उहाँहरू भाग्यमानी हुनुहुन्छ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ भने यहीँबाट फेरि हार्दिक बधाई। र उपस्थित हुनुहुन्न र फेसबुक लाइभ हेरिरहनु भएको छ भने उहाँहरूलाई यहाँबाट हार्दिक आभार व्यक्त गर्दछु। र यस क्रममा 24 जना मध्ये अझ 4 जना महिला हुनुहुन्छ, पौडेल बेहुन्स, गङ्गा कर्माचार्य, मनिषा राई। भनेपछि 24मा 4 भनेपछि 24 चौको 96, 16, लगभग 16% यसमा महिलाको पनि कभर छ। अनि खुसी चाहिँ के पनि लाग्छ भने यसमा पिएचडी गर्नुहुने पुष्कर राज सर पनि छ, हरिप्रसाद भण्डारी सरको पनि छ, अनि सिद्धान्त लेखन गर्नुहुने पुष्कर राज सरको पनि छ, हरिप्रसाद भण्डारी सरको पनि छ, लक्ष्मण अर्याल सरको पनि छ, गोपाल अस्को सरको चाहिँ किन छुट्यो थाहा छैन, उहाँ जस्तै पर्नु होला पक्कै। अर्थात् मैले भन्न खोजेको कुरा के भने छुट्नु स्वाभाविक हो, किन भन्दा नयाँ पनि निस्किएको छ, पुरानो पनि निस्किएको छ, दुवै पुस्तालाई समेट्दाखेरि पनि यस्तो हुनुभएको हुनसक्छ। र अब फेरि अलिक समय कुर्दाखेरि अझै ढिलो हुन्छ भनेर पनि यस्तो भएको हुनसक्छ। अनि अन्तर्वार्ता भनेको के हो भनेर अलिकति याद गर्ने हो भने उद्देश्य राखेर कसैसँग गरिने कुराकानी अथवा वार्तालापलाई चाहिँ हामी अन्तर्वार्ताको रूपमा लिन्छौँ। मलेसियामा बसेर वास्तवमा अन्तर्वार्ता भनेको आमुन्ने सामुन्ने बसेर लिने र जवाफ दिँदाखेरि कहीँ कतै अप्ठ्यारो परिहाल्यो भने फेरि त्यसको भित्री कुरा पनि खोल्ने गरी लिने काम हुन्छ अन्तर्वार्ता। तर यसमा चाहिँ कपिल सरले भन्नुभयो जस्तो विद्युतीय सञ्जालबाट प्रश्न पठाएर त्यसैबाट उत्तर लिने काम भएको छ। त्यसैले यो इलेक्ट्रोनिक वार्ता हो कि भन्ने लाग्छ मलाई चाहिँ, अन्तर्वार्ता भन्दा पनि मैले चाहिँ त्यसो महसुस गरेँ। धेरै मेहनत छ राजु सरको, प्रशंसा योग्य काम, किन भन्दा विदेशमा पैसा कमाउन जानुभएको छ, कति समय काम गर्नुपर्छ थाहा छैन, कहिले विदेशमा बसेर लाहाचोकको काम, कहिले लघुकथा केन्द्रको काम, कहिले सबैसँग उत्तिकै सद्भाव राख्ने प्रेरणा दिने काम। त्यसैले यो अन्तर्वार्ता पनि प्रेरणाको रूपमा आएको छ। त्यसैले पनि उहाँको त्यो कामको चाहिँ प्रशंसा गर्नुपर्छ। र सिपमूलक काम भएको छ, सम्बन्धमूलक काम भएको छ, किन भन्दा राजु सरको 24 जनासँग त एकदम घनिष्ठ सम्बन्ध देखिया छ, हुन त अरूसँग नै छ, फेरि मसँग नै छ तथापि। अनि अब हामी त्यसभित्र प्रवेश गरौँ। स्रष्टाको जीवन परिचय छ, साहित्य लेखनको यात्रा थाहा हुन्छ। जब हामी 24 जना साहित्य या जस जसले अन्तर्वार्ता दिनुभएको छ नि, मैले सरर हेरेँ, त्यो गर्दाखेरि 24 जनाको जीवनी चाहिँ पर्याप्त प्राप्त हुन्छ। अनि उहाँहरूले साहित्य लेखनको जीवनी कहाँबाट सुरुवात गर्नुभयो, लघुकथा कहाँबाट सुरु गर्नुभयो, त्यसको बारेमा राम्रो जानकारी पाइन्छ। र कसैले अध्ययन अनुसन्धान गर्नुहुन्छ व्यक्तिगत जीवनमा पनि एउटा सन्दर्भ सामग्री बन्न सक्छ। अर्को कुरा, लेखनको सङ्घर्ष पनि थाहा हुन्छ, कसले कति लेखनको लागि सङ्घर्ष गर्नुभयो भन्ने पनि थाहा हुन्छ। अनि यसै क्रममा अलि मलाई चाहिँ के लाग्छ भने पुष्करराज भट्ट सर र श्री ओम रोदन सर बाहेककोमा हाम्रो लघुकथा पाठशाला र केन्द्रको बारेमा सबैभन्दा बढी थाहा हुन्छ। प्रत्येक प्रश्नमा दुईजना बाहेक सबैमा चाहिँ प्रशंसाको वर्षा देखिन्छ। हाम्रो लघुकथा केन्द्र, हाम्रो लघुकथा केन्द्र भनिएको छ। र यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन सक्छ भने मलाई लागे मात्रै हाम्रो लघुकथा केन्द्रको चाहिँ अलिकति घटाइदिए पनि हुन्थ्यो, एक दुईजनामा राखे मात्रै हुन्थ्यो भन्ने पनि लाग्छ ल। किन भन्दा अहिले म लघुकथा केन्द्रमा छैन समीक्षकको रूपमा, किन भन्दा प्रत्येकलाई हाम्रो लघुकथा केन्द्र कस्तो छ भनेर किताबमा सोधिरहन आवश्यक छैन। त्यो चाहिँ प्रश्न दुईजना बाहेक सबैलाई साझा देखिँदो रहेछ। अनि लगभग लघुकथाको जुन हाम्रो गान आयो त्यसपछि कतिपय प्रश्नमा चाहिँ लघुकथा गानको प्रशंसा पनि सोधिएको छ। एक दुईजनालाई सोद्धाखेरि चाहिँ ठिकै हुँदो रहेछ, फेरि सबैजनालाई सोद्धाखेरि यो पनि अलिकति यो प्रश्नको उत्तर त आइसकेको छ भन्ने लाग्दो रहेछ पढ्दै जाँदाखेरि। त्यसपछि अन्तर्वार्ताहरू पढ्दै जाँदाखेरि हरिप्रसाद भण्डारी सरको अन्तर्वार्ताबाट लघुकथाको सर्वोपरि ज्ञान पाइन्छ, त्यसैले पनि यो सङ्ग्रहणीय छ। Vishwaraj Adhikari sir, Suman Saurabh sir, Rabindra Samir, Ishwari Prasad Pokhrel, Mahesh Prasai sir, Laxman Aryal sir, Narayan Tiwari sir, Kusumakar सरकोबाट लघुकथाको सैद्धान्तिक ज्ञान हुन्छ। अनि यसमध्ये पनि केहीबाट लघुकथा लेखनको परम्परा पनि थाहा हुन्छ, पहिले र अहिलेको पुस्तामा लघुकथा लेखनको प्रभाव पनि थाहा हुन्छ। अझ Divyagiri sir, Navraj Rijal sir, Rasa sir, Dhruv Madhikarmi sir, RR चौलागाईबाट त यो पुरानो पुस्ता र नवीन पुस्ताको बारेमा प्रश्न छ, त्यो प्रश्नअनुसार जुन उत्तर आएको छ त्यसले त्यो अध्ययनको एउटा बाटो खोलिदिन्छ। पूर्ण त नहोला, तर मलाई लाग्छ हामीभन्दा अगाडि को थिए भन्ने कुरा थाहा हुन्छ। 30को दशकदेखि लगभग छ, त्योभन्दा अगाडिको त प्रायः भेटिँदैन, 30को दशकपछि छ। अनि श्री ओम रोदन सरकोबाट हेर्दै गइसकेपछि हामीले लघुकथा समाजको ज्ञान हुन्छ, लघुकथामा कति सङ्घर्ष गरेको छ भन्ने कुरा थाहा हुन्छ। कृष्ण बजगाई सरकोबाट हेर्ने हो भने विदेशमा बसेर लघुकथा लेखन गर्ने र पाठ्यपुस्तकभित्र लघुकथा प्रवेश गर्दाखेरिको उहाँको अलिकति नजिकको पनि भयो होला भन्ने मतलब राजु क्षेत्री सरको नजिकको भने होइन कि पाठ्यपुस्तक लेखनमा चाहिँ उहाँको अलिक बढी लघुकथाहरू परेका छन् कृष्ण बजगाई सरको। त्यसैले पनि पाठ्यपुस्तकमा प्रयोग हुँदाखेरि के सन्दर्भ हुन्छ, पाठ्यक्रममा के हुन्छ भन्दाखेरि त्यसले पनि ज्ञान दिन्छ। त्यसपछि कपिल लामिछाने सरको अन्तर्वार्ताबाट पोखरामा लघुकथा के छ भन्ने कुरा थाहा हुन्छ र त्योभन्दा बढी महत्त्वपूर्ण भनेको लघुकथाको प्रभावकारिता के छ भन्ने बारेमा जानकारी मिल्छ। पुष्कर सरको सायद यो पहिलोचोटि लिएको अन्तर्वार्ता भएर होला, पिएचडी गरेको देखिँदैन, लघुकथाको भविष्यको बारेमा थाहा हुन्छ। गणेश नेपाली सरकोबाट ग्रामीण भेगमा लघुकथा विस्तार चाहिँ कसरी गर्ने भन्ने कुरा थाहा हुन्छ। लता केसी दिदीकोबाट धेरै कुरा थाहा हुँदैन, लघुकथा केन्द्रकै बारेमा थाहा हुन्छ। अनि नाम प्रशस्त छ, त्यो नाम चाहिँ हटाउनु पर्थ्यो कि जस्तो लाग्छ, किन भन्दा धेरै मान्छेको नाम राख्न आवश्यक छैन जस्तो लाग्छ पुस्तकमा। त्यसपछि मनिषा राई, अब यहाँनिर एउटा समस्या मनिषा राईकोबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने मनिषा राईको व्यक्तिगत जीवन थाहा हुन्छ, लघुकथा गाउनुको कारण थाहा हुन्छ, त्योभन्दा बढी केही थाहा हुँदैन। अनि उहाँको पढिसकेपछि सबैबाट प्रेरणा छ, सिद्धान्त के अरे यो कृतिमा सबैको प्रेरणा छ, यसमा सिद्धान्तको कुरा पनि छ, विगत पनि छ, वर्तमान पनि छ र भविष्यको बारेमा पनि कस्तो होला त लघुकथा भन्ने कुरा पनि जसले अन्तर्वार्ता दिनुभएको छ उहाँहरूको एउटा भविष्यवाणी जस्तै छ, अथवा उहाँहरूले विगत पनि देख्नुभएको र वर्तमान पनि भोग्नुभएको, भविष्य कस्तो हुन्छ भन्ने कुराको जानकारी मिल्छ। अनि साथै महिला र पुरुष जो लघुकथा लेखिरहनु भएको छ उहाँहरूको बारेमा थाहा हुन्छ, अनि कसलाई कसको लघुकथा मनपर्छ भन्ने पनि थाहा हुन्छ। किन भन्दा एउटा समस्या चाहिँ त्यही भएर मलाई धेरै नाम राखेको चाहिँ अलिकति चित्त नबुझ्यो। जस्तै पढ्दै गयो, अब भन्दिनँ चाहिँ योभन्दा बाहेक अरू पनि छ भनेर भनिदिनु भयो त ठिकै हुन्थ्यो। अनि ठ्याक्क सीमित मात्रै सोधेको छ, त्योभन्दा बाहेक अरू चाहिँ कोही पनि मन पर्दैन है भनेर दिमागमा चाहिँ रहँदो रहेछ कि, त्यो एउटा समस्या देखिँदो रहेछ। अनि अब 203वटा प्रश्न छन्, 203वटा प्रश्नमध्ये केही केही प्रश्न ठ्याक्क ठ्याक्क मिल्ने खालका छन्। अब भनेको मतलब चाहिँ सिद्धान्तसँग सम्बन्धित छन्, लघुकथा समाजसँग सम्बन्धित छन्, लघुकथाको भविष्यको बारेमा छन्, यसले चाहिँ साह्रै ज्ञान दिन्छ। र अरू कतिपय प्रश्नहरू चाहिँ दोहोरिएका प्रश्नहरूले चाहिँ पहिला उत्सुक लाग्यो भने पछि चाहिँ अलिक धित मर्दै जान्छ। त्यसपछि अब यति प्रश्न यति कुरा अगाडि बढेपछि यो लघुवार्ता भन्ने जुन शीर्षक छ, मात्र मैले समीक्षकको नाताले भनेको छु, लघुकथाको वार्ता भनेको हो कि छोटो वार्ता भनेको बुझिँदैन क्या। लघु वार्ता भनेको छ, छोटो वार्ता हो कि लघुकथाको वार्ता हो, यो बुझिएन। त्यसैले लघु कथा लघु वार्ता भन्दा कथा छुट्छ, छोटो वार्ता भन्दा लामो वार्ता पनि छ, दुइटै मिल्दैन। अनि लघु वार्ता पनि राखिएको लघु कथा अन्तर्वार्ता भनेको छ, समास गराउन खोज्नु भएको हो कि के हो थाहा छैन, कपिल सर हुनुभयो भने मैले सोध्थेँ, मैले नै मेरो पनि गुरु हुनुहुन्थ्यो। लघुकथा अन्तर्वार्ताहरू भनेको छ, लघुकथा अन्तर्वार्ताहरू भनेपछि लघुकथा लेखकको अन्तर्वार्ता हो कि लघुकथा अन्तर्वार्ता हो कि, यो पनि मैले बुझिनँ, नबुझेको हो। त्यसैले यो पनि अलिकति मिलाउनु पर्ने हो कि जस्तो लाग्छ। फेरि यहाँनिर के पनि समस्या छ भने लघुकथा लेखकको अन्तर्वार्ता हो भने फेरि लघुकथा नलेख्ने मान्छेको चाहिँ किन आयो भन्ने पनि समस्या पर्छ, किन यहाँ आएको छ, त्यसले पनि एउटा समस्या जन्माउँछ जस्तो लाग्यो मलाई। त्यसैले अब अझ जाउँ अगाडि। सम्पादन गर्ने काम जटिल काम हो, सम्पादनमा एकरूपता छैन। हाम्रो कपिल सर गुरु हुनुहुन्छ, मैले चाहिँ सम्पादनमा एकरूपता देखिनँ, यहाँहरूले पढ्नुहुन्छ। पहिले सङ्ख्या छ, ठिक छ, तस्बिर छ जसको अन्तर्वार्ता ल्यायो ठिक छ, नाम छ त्यो पनि ठिक छ, अन्तर्वार्ता लिएको मिति छ राम्रो छ, अन्तर्वार्ता चिनाउने विवरण छ, त्यो विवरणमा कतै कतै पूर्ण परिचय छ, कुनैमा चाहिँ छैन। किन? किन भन्दा योभन्दा अगाडि पनि केन्द्रले किताब निकाल्दाखेरि यही समस्या थियो। मैले राजु क्षेत्री सरलाई र लता दिदीलाई भनेको थिएँ, यो समस्या चाहिँ अलिकति समान बनाउन पायो भने त्यो अन्तर्वार्ता राख्दाखेरि भनेको थिएँ, तर त्यत्तिकै आएछ। त्यसैले पनि मलाई अचम्म लाग्यो किन भनेर।
अनि त्यसपछि कतै हाइलाइट छ, जस्तै श्रीओम श्रेष्ठकोमा लघुकथालाई प्राज्ञिक रूपमा स्थापना गर्न लागेको छ भनेर आछ, अरू केहीकोमा नि आछ। विश्वराज अधिकारी सरकोमा आछ, ध्रुव मधिकर्मी सरकोमा आछ, मनिषा राईकोमा आछ, हरिप्रसादकोमा आछ, सुमन सरकोमा आछ, डाक्टर रविन्द्र समीरमा आछ, कृष्ण बज्नेमा आछ, नवराज सरकोमा आछ, रासा सरकोमा आछ, ईश्वर प्रसाद पोखरेलको आछ, महेश प्रसादकोमा आछ, लक्ष्मण हरिहरकोमा आछ, नारायण तिवारीकोमा आछ, आरआर चौलागाईमा आछ, लता केसीमा छ। अरूमा किन छैन? हाइलाइट गर्नुपर्ने सबै समानमा हाइलाइट गर्नु पर्थ्यो, किन नगरे? यो एउटा समस्याको रूपमा छ। त्यसै गरी पुष्करराज भट्ट सरको अन्तर्वार्ताको दोस्रो पेजमा जाउँ। त्यहाँनिर यो चाहिँ सामान्य यो प्रुफ रिडिङ गर्दाखेरि सम्पादकको कमजोरी हुन्छ, मेरो पनि कमजोरी भएको सबैको हुन्छ, तैपनि देखेको कुरो मात्रै भन्दैमा हो, समीक्षकको नाताले मात्रै। सम्पादकको लेखन के अरे दोस्रो पेजमा पुष्करराज सरको भट्ट सरको त्यो जुन सम्पादकको लेखन छ त्यो पहिलो पेजमा हुनुपर्ने दोस्रोमा छ। र त्यो सम्पादकको कुरा पनि दुई चारजनामा राखेर, जस्तै त्रिलोचन ढकाल सरकोमा छ क्यारे, हरिप्रसाद भण्डारी सरकोमा छ, अरूमा छैन किन? सम्पादकले राख्ने हो भने प्रत्येकमा 24वटामा 24 जनाको राख्नु पर्यो, त्यो किन नराखिएको? यो पनि मेरो कपिल सरलाई प्रश्न छ, भेटमा म फेरि सोधौँला। अनि कसैको परिचयमा 1.5 पेज खर्च छ, कसैकोमा छैन किन? मनिषा राईकोमा चाहिँ बढी हाम्रो अब आदरणीय गायक हुनुहुन्छ, त्यो ठिक छ, तर प्रशंसा बढी किन? मलाई लागे मात्रै। सम्पादकले सम्पादन गरेपछि परिचय समान हुनु पर्यो नि, होइन र? मैले समीक्षकको नाताले राखेको कुरो यो। अन्तर्वार्ता लिने व्यक्ति एक भएपछि हरेक पाठमा नाम लेख्नै पर्ने छ र? किन भन्दा राजु क्षेत्री अपुरोले लिनुभएको यो, राजु क्षेत्रीले अपुरोले लिनुभएको यो भनेर प्रत्येक 24वटामा राख्नुपर्ने आवश्यक थियो र? मेरो विचारमा थिएन जस्तो लाग्छ। त्यसै गरी एउटा वाक्य हेरौँ त्यहाँ, उमेरले 70 वर्ष पार गरिसक्नु भएको उहाँ विगत 1.5 वर्षदेखि लघुकथा लेखनमा सक्रिय भएको पाएपछि यसै विषयवस्तुमा केन्द्रित रहेर हिमाल टाइम्स साहित्य विधा प्रमुख राजु क्षेत्री अपुरो साहित्यकार ढाका। यो वाक्यमा चाहिँ राजु क्षेत्री अपुरो सरलाई हिमालय टाइम्स साहित्य विधा प्रमुख भनेको छ। हिमालय टाइम्सको साहित्यको विधा प्रमुख भन्ने हो कि यो सामान्य सामान्य छुटफुट हुन्छ, सम्पादन क्रममा नदेखिया हुनसक्छ, मात्र भन्ने मौका पाएन भन्दै मात्रै हो समीक्षकको नाताले। अनि अन्तर्वार्ताको क्रममा राजु क्षेत्री अपुरो सरको अगाडि नाम छ, वास्तवमा लेखकको थोरै भूमिका छ, सम्पादकको धेरै देखिन्छ। अनि 203वटा प्रश्न राजु क्षेत्री सरले राख्नु भएको छ, उत्तर अन्तर्वार्ता दिनेको छ, बाँकी काम हाम्रो सम्पादक सरको छ। त्यसैले यो कृति अन्तर्वार्ता दिने व्यक्तिको, अन्तर्वार्ता लिने व्यक्तिको र अन्तर्वार्ता सम्पादन गर्ने तिनैको साझा हो। यसमा त्रिकोणात्मक सम्बन्ध छ र मेरो विचारमा लेखक होइन, उहाँ अन्तर्वार्ताकार प्रस्तोता भनेर राख्नुपर्छ। मेरो विचारमा राजु क्षेत्री सरलाई लेखक यसमा भन्न मिल्दैन कि भन्ने लागे मात्रै है। त्यसपछि लघुकथामा पहिलो अन्तर्वार्ताको कृति राम्रो छ, विगतदेखि वर्तमान आएको छ, सिद्धान्त आएको छ, सबै थाहा हुन्छ। अनि समष्टिमा कृति उत्कृष्ट छ, उहाँको धेरै मेहनत परेको छ र मैले बोल्दाखेरि अलिक बढी आलोचना भयो कि राजु क्षेत्री सरले पनि सुन्नुभयो होला, हरिप्रसाद सरले पनि सुन्नुभयो होला, देखेको कुरा मात्रै मैले भने। र जे होस् यो पहिलो कृति हो, यहाँ कपिल सरले पनि लेख्नु भएको छ, यो लघुकथाको क्षेत्रमा यो जुन अन्तर्वार्ता छ यो पहिलो छ। त्यसैले राजु क्षेत्री सरलाई पनि बधाई दिन चाहन्छु, सम्पादकको नाताले कपिल सरलाई पनि बधाई दिन चाहन्छु भन्दै समीक्षकको नाताले मेरा यी भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर शेखर कुमार श्रेष्ठ सर। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा कृति परिचर्चा गरिदिनु हुन आदरणीय समीक्षक इन्दिरा चापागाई दिदीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वन्दनाजी। हार्दिक नमन यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र लघुकथा वृत्तमा विभिन्न माध्यम र विभिन्न तवरले व्यापक योगदान गरिरहनुभएका यहाँहरू सम्पूर्णमा मैले एकमुष्ट हार्दिक नमन गरेँ। अब एउटा भनाइ मलाई याद आयो, धेरै कुरा पूर्ववक्ताले भन्नुभयो, केही कुरा पश्चवक्ताले भन्न बाँकी छ भनेर छोट्याउनु जस्तो अवस्था मलाई आयो। शेखर सरले भन्न केही नै बाँकी राख्नु भएन, तैपनि यो भूमिकामा उभिएपछि केही नभन्न मिल्दैन होला, त्यही भएर थोरै भन्ने प्रयास गर्छु। आज हामीले अपुरोद्वारा लिखित सङ्कलित लघुवार्ता लोकार्पण गरिसक्यौँ। अपुरो स्थापित एवं चिरपरिचित नाम हो। उहाँले लघुकथामा संस्थागत एवं कृतिगत योगदान गरिरहनु भएको छ। लघुकथा वृत्तमा म र म जस्ता थुप्रैलाई भित्र्याउने श्रेय पनि उहाँलाई जान्छ। अपुरो लघुकथा विधामा पूर्णत समर्पित स्रष्टा हो भन्दाखेरि अत्युक्ति नहोला। वैदेशिक रोजगारी एवं रोजीरोटीको सवाललाई व्यवस्थापन गर्दै यति योगदान गर्नु भनेको चान्चुन कुरा होइन, यो प्रशंसनीय नमनीय कुरा हो भन्ने मलाई लाग्छ। यस मानेमा अपुरोलाई साधुवाद, शतश नमन। यस लघुकथाको आवरण, हुन त आवरण भन्ने चिजै अलि अमूर्त कुरा हो। शीर्षक र आवरणको तादात्म्यता मेरो यो सानो र निष्क्रिय गिदीले अलिकति खुट्याउन सकेन। तथापि प्राडा कपिल लामिछानेको सम्पादकीय आफैमा गहन छ। लघुकथा वृत्तमा केही न केही योगदान गरिसक्नुभएका र लघुकथासँग कुनै तरिकाले जोडिनुभएका गरेर जम्मा 24 जना व्यक्तिको अनुभूति एवं भलाकुसारी यस सङ्ग्रहमा समेटिएका छन्, जसमा निकै महत्त्वपूर्ण विचारहरू पनि छन्, सारगर्भित भनाइहरू राखिएका छन्। सबै भन्न यहाँ सम्भव छैन र म थोरै भन्ने मनछुने लाइनहरू भनेर कहिलेकाहीँ सामाजिक सञ्जालमा आउँछ नि, त्यसै गरी स्याम्पलिङ मेथडबाट थोरै भन्ने प्रयास म गर्छु। डाक्टर विश्वराज अधिकारीले भन्नुभएको छ, प्रत्येक समय आफूलाई शिष्य सम्झिने हो भने धेरै कुरा पाउन सकिन्छ र गुरु सम्झेमा चाहिँ गुमाउनु पर्ने हुन्छ भन्नुभएको छ। यो हामी सबैको लागि चाहिँ सम्झिनु पर्ने कुरा जस्तो लागेर मैले यहाँ साझा गरेँ। अनि ज्ञानको भोक रहेपछि चाहिँ जुनसुकै उमेरमा पनि सिक्न सकिन्छ, सिक्ने काम जारी रहन्छ भन्नुभएको छ। र त्यस्तै गरी नेपालमा पठन संस्कृतिको अति नै अभाव छ। एउटा साहित्यकारले अर्को साहित्यकारको कृति पढ्दैनन्। यस्तो स्थितिमा आम पाठकले कुनै कृति पढ्न तत्काल कसरी इच्छा जाहेर गर्लान्? आफूलाई वरिष्ठ ठान्ने साहित्यकारहरूले नयाँ वा कनिष्ठका रचनाहरू पढिदिँदैनन्। उहाँको कुरा गरेकी छु है मैले, भलै म सहमत छु, ल्याप्चे हानेकी छु। चर्चा गरिँदैन। पुरस्कृत पुस्तकहरू मात्र पढिने वा पुरस्कृत हुनु नै कृति उत्कृष्ट हुनुको मानकको रूपमा बुझिने र साहित्यकारहरू बीच नै राम्रो समझदारी नहुने जस्ता अनेक समस्याहरू नेपालको साहित्यको विकासको तगारोको रूपमा रहेका छन् भन्नुभएको छ। मैले भनिसकेँ, यसमा मैले ल्याप्चे हाने। हामी सबैले कुन कुन भूमिकामा छौँ अहम मम भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि मैले पौडेल विमुन्सको थोरै कुरा साभार गरेँ। नेपाली भाषा साहित्यको जुनसुकै विधामा सेवा गरे पनि मातृसेवा हो। चोरी गरेर सेवामा आफ्नो नाम लेखाउनेहरूको बिगबिगी देखिन्छ। पैसाले पुरस्कार समेत आफ्नो पोल्टामा पारेका देखिन्छन्। तर आफूसँग साहित्य सिर्जना गर्ने कला नभए पनि अन्य केहीमा पक्कै क्षमता छ। आफ्नो क्षमता पहिचान गर्नुहोस् र त्यसै क्षेत्रमा सेवा गर्नुहोस्। यसले लघुकथा लगायत हरेक विधाको उत्कृष्टता निष्कर्षमा उत्कर्षमा पुर्याउँछ भन्नुभएको छ। यो पनि मेरो लागि मनछुने लाइन भयो, हामी धेरैलाई काम लाग्न सक्छ। त्यस्तै गरी प्राडा हरिप्रसाद भण्डारीज्यूले मैले दुईटा कुरा मात्रै साझा गर्छु। नयाँ लघुकथाकारहरूले के के कुरामा ध्यान दिने र लघुकथा कसरी लेख्ने भन्ने विषयमा चाहिँ राम्रो मार्गदर्शन गर्नुभएको छ। साथै लघुकथाको अन्त्य भइसकेपछि पाठकलाई सोच्ने र धारणा बनाउने ठाउँ दिनुपर्छ है भन्नुभएको छ। यो भनेको खुला समापन हो। बन्द समापनको तुलनामा अपेक्षाकृत खुला समापनलाई हामीले राम्रो मान्ने गर्छौँ। त्यति कुरा पनि मैले साझा गरेँ, किनभने हाम्रो यो प्रत्यक्ष प्रसारण मार्फत लघुकथा अनुरागी अनि सिकारु साहित्यका चाहिँ लघुकथाका दर्शक श्रोता शुभेच्छुक थुप्रैले निहालिरहनु भएको हुन्छ। त्यसकारण मैले यो भनिरहेकी छु। अनि हाम्रो रासाजी हुनुहुन्छ, नकारात्मक भन्दा पनि सकारात्मक कुरातिर केन्द्रित हुनुपर्छ है भन्नुभएको छ। यो अहिले चाहिँ अलि अभाव भएको कुरा उहाँले दिनुभएको हो कि भनेर मैले चाहिँ आफ्नो राय राखेँ। लेखनमा पुराना नयाँ दुवै पुस्ता समर्पित छन्। पुरानो पुस्ताको लेखहरूबाट प्रभावित नयाँ पुस्ताका लेखकहरू र नयाँ पुस्ताका लेखहरूबाट प्रफुल्लित पुराना पुस्ताका लेखकहरूको लघुकथा लेखनमा समर्पण प्रशंसनीय छ भन्नुभएको छ। यसमा पनि मैले आंशिक रूपमा सहमत भएर यो पंक्ति मैले चाहिँ उद्धृत गरेकी हुँ। यसै गरी मैले कृष्ण बजगाईका दुईटा कुरा साझा गर्न चाहन्छु। नेपाली लघुकथा साहित्य अझै परिपक्व भइसकेको छैन। अहिले लघुकथा लेखनमा बाढी आएको छ। लघुकथामा नयाँ विषय र नयाँ लेखन शैली प्रयोग गर्नुपर्ने आवश्यकता देखेको छु भन्नुभएको छ उहाँले। यस कुरामा हामी सायदै विमत रहन्छौँ होला। अनि दोस्रो कुरा छ, पहिला त लघुकथामा हास्य तत्त्व हुन हुँदैन भनेर म मान्दिनँ। हास्य कथा, हास्य निबन्ध, हास्य कविता हुन्छ भने हास्य लघुकथा पनि हुन सक्छ, हुनुपर्छ भन्ने उहाँको जिकिर छ। तर हास्य तत्त्व भएको लघुकथा लेख्नु आफैमा चुनौतीपूर्ण कार्य हो, किनभने त्यसलाई चुटकिला हुनबाट बचाउनु पर्छ र लघुकथामा हुनुपर्ने यावत तत्त्वहरू पुर्याउनु पर्छ। त्यसको लागि विशेष सिप चाहिन्छ। यो पनि मैले आफू नयाँ र सिकारु भएको कारणले सिकारुहरूको हितमा अलिक बढी नै बोलिराखेकी छु सम्भवतः। अब मैले लक्ष्मण अर्यालबाट थोरै कुरा लिन्छु। अलघुकथालाई लघुकथा हो भन्नेहरूलाई सचेत गराउनै पर्छ भन्नुभएको छ। निश्चय नै यहाँ मैले आफूले मतदान गर्ने ल्याप्चे हान्ने कुरा मात्रै बढी गरिरहेकी छु। अनि स्थानिक एकोन्मुखता, कालिक एकोन्मुखता र पारिस्थितिक एकोन्मुखता लघुकथाका खास धर्म हुन्। लघुकथाको उद्देश्यमा लक्षित हुन एकोन्मुखताले अर्जुन दृष्टिको काम गर्छ। कसैलाई एकोन्मुखतातिरको यात्रा असहज लाग्छ भने उसले यो प्रविधा चुन्नुहुन्न भन्छु म। यो हामीलाई धेरै मनन योग्य। कतिपय पुराना सर्जकहरूका लघुकथामा पनि यी कुरा, यहाँ एकोन्मुखता के केमा भन्यो, स्थान, समय, घटना, यो भनेको चाहिँ एक स्थान, एक बसाइ, एक घटना हामी भन्ने गर्छौँ, तर धेरैबाट यो पालना हुन चुकेको पनि पाइन्छ। त्यसकारण मैले यो कुरा एकपटक अनुरोध गरेँ सबैमा। यस्तै गरी नवराज रिजालबाट म दुईटा कुरा साझा गर्छु। मलाई लाग्छ संसारमा सबैभन्दा ठुलो कुरा आफूले आफूलाई चिन्नु, जान्नु र बुझ्नु हो। अलिकति सोच्दा यो अलि अध्यात्मतर्फ निर्देशित पनि छ, तर यसको हामीलाई धेरै क्षेत्रमा धेरै विषयमा एउटा जीवन जिउने कलाको रूपमा पनि यस वाक्यलाई हामीले लिन सक्छौँ। यो सन्दर्भमा चाहिँ को वरिष्ठ को कनिष्ठ भनिरहने होइन, यो काम समयको हो। वरिष्ठ कनिष्ठ केलाउने काम समयको हो। हामीले लेखनमा विश्वास गर्नुपर्छ, वरिष्ठ कनिष्ठको भेदमा होइन। लेखनलाई निरन्तरता दिँदै परिमार्जित हुँदै गए हिजोका कनिष्ठ आजका वरिष्ठ, आजका कनिष्ठ भोलिका वरिष्ठ हुन्छन्। त्यसकारण यस्ता कुराहरू गर्नै हुँदैन। फेरि लेखन भनेको एउटा तपस्या हो र लेखकहरू तपस्वी हुन्। यो वाक्य एकदमै मलाई लाग्छ लघुकथा वृत्तको बीज वाक्य हुन सक्छ, साहित्य वृत्तको बीज वाक्य हुन सक्छ। त्यसकारण मैले साझा गरेँ। अब म आएँ हाम्रो मधिकर्मीज्यूतर्फ। जीवनको एउटा क्षण, सानो घटना वा अनुभूतिले निर्माण भएको सानो आख्यान नै लघुकथा हो। यसले पनि एक स्थान, एक बसाइ र एक घटनालाई नै पृष्ठपोषण गरेको छ र कालखण्ड दोषबाट मुक्त हुन सचेत गराएको छ भन्ने मलाई लाग्छ। अब केन्द्रले के गर्ने भन्ने कुरामा पनि अलिकति राम्रा र महत्त्वपूर्ण विचारहरू पनि आएका छन्। यसमा मधिकर्मीज्यूको कुरा नै म यहाँ अलिकति उद्धृत गर्दैछु। अघि पनि उहाँले भनिसक्नुभयो, प्रकाशित लघुकथाका कृतिका प्रचार गर्ने र राम्रा राम्रा लघुकथा छानेर के कारणले यी लघुकथा राम्रा भए, किन राम्रा भए भनेर समीक्षामा ल्याएर यसको चाहिँ प्रसार प्रसार गर्नुपर्छ भन्ने मत उहाँले राख्नु भएको छ। यसमा हामी कोही पनि चाहिँ मतदान नगरिरहन सक्दैनौँ होला भन्ने मलाई लाग्छ। अनि समीक्षाका लागि पनि केही गर्न सकिन्छ, गर्नुपर्छ भन्नुभएको छ। यस्तै गरी अब मैले गङ्गा दिदीलाई सम्झना गरेँ। तत्काल प्रशिक्षण हुन नसके विज्ञसँग सिक्नुहोस्, कम्तीमा 10वटा सङ्ग्रह पढ्नुहोस् अनि लघुकथा लघुकथा जस्तो बन्छ भन्नुभएको छ। यो पनि लघुकथा लेखक शुभचिन्तकका लागि राम्रो मार्गदर्शन हो भनेर मैले यहाँ साझा गरेँ। अब म डाक्टर कुसुमाकर शर्माका थोरै कुरा राख्छु। उहाँले चाहिँ लघुकथाका विशेषताहरू उल्लेख गर्नुभएको छ अनि लघुकथाको मन्त्र दिनुभएको छ। उहाँले म मन्त्र दिन्छु है भनेरै दिनुभएको छ। त्यसमा लघुकथाका तत्त्वगत विशेषताहरू छन्। यी चाहिँ नयाँ लघुकथाकारका लागि मात्रै होइन कि पुराना स्थापित सर्जक तर पछिल्लो चरणमा लघुकथा वृत्तमा उपस्थिति जनाउनु भएकाहरूको लागि समेत राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सुमन सौरभबाट अब दुईटा कुरा।
साधनारत सर्जकले सिर्जनामा ध्यानस्थ हुनुपर्छ, न कि प्रचारमा। यो पनि मेरो लागि मनछुने लाइन हो। समूहवाद, आफन्तवाद, चिनजानवाद, चियावाद, रेस्टुरेन्टवाद त जताततै चलिरहन्छ, कहिल्यै शून्य हुँदैन। साधनामय निरन्तरताको सिर्जना त अहिले नभए 100 वर्षपछि चिहान खनेर भए पनि निकालिन्छ भन्नुभएको छ। अब त्यो लघुकथा भन्ने शब्दै नआएको बेलामा पूर्णप्रसाद ब्राह्मणद्वारा लेखिएको झिल्कालाई अहिले हामी किन यति विघ्न महत्त्व दिइरहेछौँ, उहाँको भनाइलाई पुष्टि गर्छ। साहित्य सिर्जना इन्स्ट्यान्ट नुडल होइन भनेर चाहिँ आत्मसात गरौँ भन्नुहुन्छ उहाँले, जबकि 2 मिनट उमाल्यो, खायो, भोक मेटायो, त्यो होइन, साधना चाहिन्छ भन्ने कुरा यहाँ आउँछ। 200वटा सोचौँ लघुकथाका विषयवस्तु, 100वटा लेखौँ, 90वटा फालौँ र 10वटा मात्रै प्रकाशित गरौँ, कसैलाई हानि हुँदैन। फाइदा भनेको गुणवत्ताले पाउने हो, अन्ततोगत्ता सर्जकले पाउने हो, साहित्य वृत्तले पाउने हो। एउटा कुरा त्यो भयो। अर्को भनेको आत्ममुग्धताको रोग भन्ने कुरा गर्नुभएको छ। आफ्नै पेरीफेरीमा संसार घुमिदियोस्, प्रशंसाको भोक मेटाइरहन पाऊँ, यस्तै कुरा भन्न खोज्नु भएको होला। अहिले देखिन्छ नै त्यस्तै, यसबाट टाढा बस्ने प्रण गरौँ, मैले यसो भने। प्राडा कपिल लामिछानेबाट दुईटा कुरा राख्छु। पाठकको मनोविज्ञान बुझेर काम गरौँ, पाठक उत्कृष्ट र मानक लघुकथा पढ्न आतुर छन् भन्नुभएको छ। हामी त यस्तो ध्यानै नराखी हतपत लेख्यो, हतपत प्रेषित गर्यो, अलिअलि वाहवाही पायो, यस्तै यस्तैमा त अहिले बढी विशेष गरी कोरोना काल पछाडि यस्तो चाहिँ हामी सबैले देखिराखेकै छौँ। अनि उहाँले महत्त्वको कुरा गर्नुभएको छ, लघुकथा केन्द्र अथवा केन्द्र जस्तै लघुकथाको उन्नयनमा लागि परेका, उन्नयन गर्छु भनेर स्थापना भएका यी जिम्मेवार संस्थाहरूले अब गर्नुपर्ने के भनेर चाहिँ एउटा कुरा देखिएको छ र मलाई राम्रो लागेको छ। लघुकथा प्रधान एउटा पत्रिका छैन, एउटा मासिक पत्रिका निकालौँ भन्नुभएको छ। मलाई लाग्छ हामी सबैले यसलाई सोच्नुपर्छ र गर्नुपर्छ। अनि लघुकथा समालोचना कम छन्, त्यसमा जोड दिउँ भन्नुभएको छ। यो समीक्षा समालोचना भनेको कुरा अलिक कमै छ र परिपक्व पनि भइसकिहालेको छैन, त्यसको लागि पनि उपाय निकालेर लाग्नुपर्ने देखिन्छ। अनि समालोचकहरूलाई पनि विशेष रूपले सम्मान गर्ने परिपाटी बसालौँ, जसले गर्दा समीक्षकहरू चाहिँ चिया उम्रे जसरी उम्रिन्, लघुकथाको बाढी आए जस्तै समीक्षकहरूको बाढी आओस्। यो चाहिँ मैले पृष्ठपोषण गरेर भनेको कुरा, उहाँले ठ्याक्कै भनेको भाव मैले स्पष्ट गरेँ। अनि यस्तै गरेर लघुकथाकार कोष चाहिँ आएको छ, कोष बनाउन बाँकी छ भन्ने कुरा मैले पढ्न पाएँ, यसको मलाई जानकारी छैन, कोही विज्ञसँग जानकारी छ भने मलाई चाहिँ राखिदिनु हुनेछ।
के अरे, के भन्नु थियो लौकथा?
लघुकथाकार कोष चाहिँ आयो, लघुकथा कोष चाहिँ आएको छैन भन्ने कुरो रहेछ। म यसमा अनभिज्ञ, आफू अद्यावधिक नभएको कारणले नै भन्नु पर्यो। अब नजानेको कुरा जानिन भन्दा सानो हुँदैन भन्ने मेरो मान्यता छ, तसर्थ मैले यो कुरा राखेँ।
कथाकारको आएको छ क्यारे, दयाराम श्रेष्ठको लौकथा। कथाकारको आएको छ, लौकथाकारको।
अब म नारायण तिवारीज्यूकोमा आएँ, जसले लघुकथा कुनोको दरिलो खम्बा हुनुहुन्छ, जो लघुकथा लेख्नलाई सिद्धान्त होइन, लघुकथाहरू पढ्नु पर्यो, नेपालका मात्र होइन विश्वका स्तरीय लघुकथा पढ्नु पर्यो भन्नुभएको छ है उहाँले। लघुकथाको किताब छाप्न हतार नगरेको राम्रो, धेरै लेख्ने थोरै छनौट गर्ने र स्तरीय भएमा मात्र किताबमा समावेश गर्ने। सुमन सौरभको भनाइ नै मिल्यो नि, 200वटा छान्ने अनि चाहिँ 100वटा लेख्ने, 90वटा फाल्ने, 10वटा प्रकाशित गर्ने। अब म दिव्य गिरीज्यूलाई सम्झना गरेँ, जो पुरानो साधक हुनुहुन्छ। साधारण र हल्का विषयवस्तुभन्दा पनि गहन गम्भीर सामाजिक समसामयिक चिन्तनमा आधारित र गहिला विषयवस्तुमा हामीले उम्दा र सर्वकालीय लघुकथा लेखनमा विशेष जोड दिनुपर्छ भन्नुभएको छ। मैले हृदयले व्यापक ताली बजाइरहेको छु है, हल्ला हुन्छ भनेर बाहिर नबजाएको।
हामीले पनि बजाएको छौँ।
अब महेश प्रसाईज्यूमा म थोरै आएँ। लघुकथा आख्यानको एक मनमोहक स्वरूप हो, यही जगतको अन्तस्करण हो लघुकथा। शास्त्रीय सिद्धान्त र दर्शनशास्त्रका ठेलीहरू पढेर लघुकथा लेखिँदैन। लघुकथा स्वयं एउटा विश्वविद्यालय हो। सिद्धान्त शास्त्री वा दर्शनशास्त्री र समालोचक लगायतले लघुकथा नामक विश्वविद्यालयमा जोइन गर्नुपर्छ, जोडिनुपर्छ, भर्ना हुनुपर्छ। ल झन् सर्जकभन्दा माथि सिद्धान्त र शास्त्रका आचार्यहरू हुँदैनन्। हजुरको यस भनाइलाई शतश नमन। अब डाक्टर भट्टबाट दुईटा कुरा लिन्छु।
वर्णनात्मकताको परित्याग, संवाद शैलीको प्रयोगका साथै यसको सिद्धान्त बुझेर यसमा नै साधना गर्ने सर्जकहरू बढाउनुपर्छ। छिट्टै लेखेर स्थापित हुन खोज्ने भन्दा पनि राम्रो लेखेर स्थान बनाउने सर्जकको आवश्यकता छ। नेपाली लघुकथाको बारेमा अध्ययन अनुसन्धानका साथै समालोचनामा पनि वृद्धि गर्नुपर्छ, वृद्धि हुनुपर्छ भन्ने उहाँको मत रहेको छ। नबुझेर लाग्ने भन्दा पनि बुझेर लाग्नेको सङ्ख्या बढ्ने हो भने यसले थप ऊर्जा प्रदान गर्नेछ भन्नुभएको छ। अर्को कुरा, यसमा मैले अलिकति फरक मत राख्छु। बुझेर लाग्नेलाई उहाँले जोड दिनुभएको छ, तर म भन्छु लागेपछि बुझ्ने हो, लागेर बुझ्ने हो। अध्ययन, साधना, चिन्तन र अभ्यासले मान्छेलाई परिपक्व बनाउँछ। यहाँनिर मैले अलिकति मतभेद राखेँ। अब म रोदनज्यूकोमा आएँ। पाठक भनेका सर्जकका गहना हुन्, पक्कै पनि। फेसबुकमा वाहवाही पाउँदैमा लघुकथा हुने होइन। पाठकहरूले पनि आवश्यकताभन्दा बढी तारिफ गर्नु उचित हुँदैन। यो चाहिँ समीक्षकहरूले, समालोचक, परिचर्चाकारले पनि सोच्नुपर्ने कुरा छ। अब डाक्टर रमिन र समीरबाट म त्यस्तै गरी दुई कुरा साझा गर्छु। लघुकथा लेख्नको लागि स्तरीय लघुकथा सङ्ग्रह खोजी खोजी पढौँ, समाजलाई नजिकैबाट बुझौँ, पाण्डुलिपि तयार भएपछि प्रकाशनमा हतार नगरौँ, राम्रो सम्पादकबाट सम्पादन गर्ने परम्परा सुरुवात गरौँ। धेरैवटा पुस्तक लेख्नुभन्दा एउटा गुणस्तरीय पुस्तक लेख्नुको ठुलो अर्थ हुन्छ। हामीले लेखेका पुस्तक शिलालेखभन्दा गाढा हुन्छन्, ताकि पछि आफ्नो पुस्तक देखेर आफैलाई लाज नलागोस्। साहित्य वृत्त या लघुकथा वृत्त पनि एउटा परिवार हो। अग्रजले अनुजलाई माया गर्न, मार्गदर्शन गर्न आवश्यक छ। अनुज पुस्ताले अग्रजलाई सम्मान गर्नुपर्छ, अनि पो अग्रज पुस्ताको ज्ञान सिर्जनाको पुस्तान्तरण हुन्छ। अनुज पुस्ताको लेखनको पनि प्रवर्धन हुन्छ र अन्ततोगत्वा साहित्यको उन्नयन हुन्छ। यो मैले बिचमा अलिकति मिसाएर आफ्नै मत राखिदिएँ ल जा। अब आरआर चौलागाईज्यूतिर गएँ म। हामीले सङ्ख्यामा होइन गुणमा ध्यान दिनुपर्छ। लघुकथामा जे जति भएको छ राम्रो भएको छ, तर यतिले चित्त बुझाउनु हुँदैन। कार्यशाला गोष्ठीहरू चलाउनुपर्छ, प्रतियोगिताको आयोजना गर्नुपर्छ, अन्तर्क्रियाहरू गर्नुपर्छ, कम्तीमा पनि लघुकथा सम्बन्धी नियमित पत्रिका निकाल्नुपर्छ भन्ने चाहिँ उहाँको पनि मत रहेको छ। यस्तै गरी अहिलेको समयमा सिर्जित लघुकथाले मानिसका विचार, चिन्तन र व्यवहारलाई पनि लघु बनाइरहेको त छैन भन्ने किसिमको डर चाहिँ सर्वप्रथम लघुकथामा शोध गर्ने ईश्वरी प्रसाद पोखरेलज्यूको मत मैले साभार गरेँ। त्रिलोचन ढकाल, लता केसी, गणेश नेपाली, मनिषा राईका गहन विचार र भावनाहरू पनि उत्तिकै मननीय छन्। अलि धेरै पनि भयो होला, थोरै बोल्छु भनेर थालेको थियो। अब म सार संक्षेपमा आएँ। लघुकथाकारहरूको परिचय, संस्थागत र कृतिगत योगदानको जानकारी दिएको छ। शेखर सरले भनेको कुरा पो झन्नै झन्नै दोहोऱ्याएँ कि के हो। अनि नव आगन्तुकहरूका लागि मार्गदर्शन र परिचर्चाकारलाई पनि मार्गदर्शन गरेको छ। यस सङ्ग्रहले गर्यो के त भन्दैछु है मैले। लघुकथाको उन्नयनमा लागि परेका केन्द्र जस्ता संस्था र हामी जस्ता शुभेच्छुकले लघुकथाको श्रीवृद्धिका लागि अब के गर्ने, कसरी अगाडि बढ्ने भन्ने किसिमका सुझावहरू यसमा सङ्ग्रहित छन् र यस अर्थमा यो लघुकथा सङ्ग्रह सङ्ग्रहणीय र पठनीय छ। अनि लघुकथाका नपुग पक्षहरू देखाउने आँखा या दिमाग मसँग सम्भवतः छैन। एक दुई कुरा थियो, शेखर सरले भनिसक्नुभयो, त्यसलाई दोहोऱ्याएर समय लिनु ठिक भएन। यसो भन्दै अन्तमा अब यस कृतिका सङ्कलक अन्तर्वार्ताकार भने मैले राजु क्षेत्री अपुरोज्यूलाई पुनः पनि यस कार्यको लागि हार्दिक साधुवाद र कृति सफलताको लागि हार्दिक शुभकामना। अनि मेरा यी कुराकानीहरूलाई यहाँहरूले शान्तिपूर्वक हल्ला नगरी सुनिदिनु भएकोमा एकदमै खुसी भएँ र आभारी रहेँ। हवस्, धन्यवाद। जय लघुकथा।
धन्यवाद, हार्दिक आभार इन्दिरा चापागाई म्याम, आफ्ना सार गर्भित भनाई र यो पुस्तकको समीक्षा गरिदिनु भएकोमा। पक्कै पनि पुस्तक कस्तो छ भनेर जान्नको लागि समीक्षकका विचार मात्रै सुनेर हुँदैन, पुस्तक नै पल्टाएर पढ्नुपर्ने हुन्छ। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका कृति परिचर्चाकार मनिष कुमार शर्मा समितलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद म्याडम।
लघुकथा केन्द्रको आयोजनामा राजु क्षेत्री अपुरोद्वारा उहाँको कृति लघुवार्ताको बिमोचन र परिचर्चा यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु। मेरो यहाँ परिचर्चाको जिम्मेवारी छ। धेरैजसो कुरा अन्तर्वार्ता सम्बन्धी धेरैजसो कुरा प्राध्यापक डाक्टर कपिल लामिछानेजीले भूमिकामा लेख्नुभएको छ। अब त्यसको अलिकति कमजोरीपन हाम्रो शेखर सरले बताउनु भयो, बाँकी रहेको इन्दिरा म्याडमले बताउनु भयो। अब मैले बताउनु पर्ने कुरो यहाँ केही पनि भएन, के गरौँ, हातै उठाउँ कि क्या हो भनेर चाहिँ वाकअप दिउँ कि क्या हो भन्ने चाहिँ लागेको थियो। त्यही पनि एक दुईवटा चाहिँ भनिहालौँ कि माइक भेटेको बेला भनेर यहाँ हाम्रो कृतिकार हुनुहुन्छ राजु क्षेत्री अपुरो। अब उहाँ सम्पादनमा पनि हुनुहुन्छ, साथसाथै उहाँले लघुकथा कृतिहरू पनि चार चारवटा कृतिहरू निकालिसक्नुभएको छ, विभिन्न संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। र म सिधै कृतिको बारेमै गएँ। यो आवरणीय शीर्षक लघुवार्ता विशेष त अन्तर्वार्ताहरू लघुकथाको सेरोफेरोमा रहेको हुनाले उहाँले यस कृतिको नामाकरण लघुवार्ता गर्नुभएको जस्तो मलाई लागेको छ। अब अन्तर्वार्ताकार हाम्रो राजु क्षेत्री अपुरो नै हुनुहुन्छ, सम्पादक प्राध्यापक डाक्टर कपिल लामिछाने। यो कुरा म दोहोऱ्याउन चाहिनँ, शेखर सरले सबै भन्नुभएको छ। जम्मा 112 पृष्ठको छ। र यस कृतिभित्रको अन्तर्वार्ताको श्रृङ्खलाको बारेमा भन्नुपर्दाखेरि 2020 जुन 18 मा डाक्टर पुष्कराज भट्टसँग पहिलो उहाँले अन्तर्वार्ता लिनुभएको थियो भनेदेखि त्यस्तै गरेर श्री श्रेष्ठ रोदन, त्रिलोचन ढकाल, विश्वराज अधिकारी, ध्रुव मधुकर्मी, पौडेल पियुष, गङ्गा पौडेल, कर्मचारी हरि भण्डारी, कपिल लामिछाने, सुमन सौरभ, डाक्टर रविन्द्र सौमित, यस्तै गरेर लता केसीजीको यो 24 डिसेम्बर 2005 मा लता केसी दिदीको अन्तर्वार्तामा गएर टुङ्गिएको छ। लघुकथा स्रष्टाहरूको मात्र होइन, उहाँले लघुकथामा पहिलो शोध थेसिस गर्ने व्यक्तित्व ईश्वरी प्रसाद पोखरेलसँग र साथसाथै लघुकथा गायकी गायिका मनिषा राईको अन्तर्वार्ता पनि यस कृतिमा अटाउनु भएको छ। यसरी सरस्वती हेर्दाखेरि 24 जनामा 4 जना नारी र पुरुष गरेर 20 जना पुरुष गरेर यो अन्तर्वार्ताको कृति सिर्जना भएको छ। र यो सिलसिलाले अझै निरन्तरता पाउनेमा म विश्वस्त रहेको छु। र कृतिमा लिएको अन्तर्वार्ता अब एकजनालाई 5 प्रश्न, एकजनालाई 6, एकजनालाई 8, त्यस्तै 9, 10 गरेर 11, यो व्यक्तिगत रूपमा चाहिँ 11वटा प्रश्नहरू पनि राखिएको छ। सबै खुला प्रकृतिका प्रश्नहरू रहेका छन्। प्रश्नहरू विशेष त हाम्रो लघुकथा केन्द्रको गतिविधिको बारेमा पनि सोधिएको छ। त्यसबाहेक पनि लघुकथाको विगत, वर्तमान र भविष्यप्रति लक्षित गरी लघुकथाको मान्यता, नेपाली लघुकथाको मूल समस्या, व्यक्ति अनि प्रवृत्ति, त्यसलाई पनि प्रश्नमा समेट्न खोज्नुभएको छ। र यसबाट चाहिँ अब हामीले के पाउँछौँ भनेदेखि यहाँ अब धेरै कुरा आइसक्यो, अब यिनी सबै हाम्रो अन्तर्वार्ताकारले दिनुभएको उत्तरहरूको बारेमा दुई दुई लाइन भए पनि बताइसक्नुहुन्छ। यसबाट हामीले मोटामोटी के पाउँछौँ भने लघुकथा सम्बन्धी उहाँहरूको आफ्नो दृष्टिकोण पक्कै पनि पाइन्छ र त्यसबाट हामीले ज्ञान आर्जन गर्न सक्छौँ। लघुकथाको नालीबेली, इतिहास, वर्तमान अवस्था र भविष्यमा के गर्न सकिन्छ भन्ने प्रशस्त खुराकहरू चाहिँ यो कृतिबाट चाहिँ पाउने मैले विश्वास लिएको छु। अब यो कृतिको माध्यमबाट व्यक्तिका मनभित्र गढेर वा लुकेर रहेको यो तथ्य सत्य वा विचार, सोच, अनुभव, ज्ञान पाठकहरूले प्राप्त गर्नेछन्। र अब उहाँले राख्नुभएको प्रश्नहरू त्यस्तो खालको अप्ठ्यारो खालको पार्ने खालको यो जस्तो भनौँ न हाम्रो धमलाले जस्तै छुच्चो र चुच्चो मुख लगाएर होइन जनता जान चाहन्छन् भनेर जुन अप्ठ्यारो पार्ने खालको प्रश्नहरू हुन्छन् होइन, त्यस्तो छैन। अन्तर्वार्ताका सबै प्रश्नहरू सहज र सरल र शिष्टताको रूपमा रहेको छ र सोही अनुरूप उत्तरहरू पनि रहेको मैले पाएको छु। अब यसमा मलाई अलिकति भन्दाखेरि यहाँ हाम्रो प्राध्यापक डाक्टर लामिछानेज्यूले एउटा भूमिकामा भन्नुभएको छ, जोसित अन्तर्वार्ता लिने हो उसैसित आफ्नो परिचय सोध्नु अन्तर्वार्ता लिनेको नादानी हो भनेर भन्नुभएको छ। अनि अब त्यो प्रश्न गर्दाखेरि चाहिँ छोटो परिचय दिनुहोस् न भनेर प्रश्न गर्नुभएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ परिचय छुट्टै आफूले दिएर बाँकी प्रश्नहरू चाहिँ राख्ने हो कि भन्ने एउटा मलाई लागेको छ। र त्यस्तै गरेर अब मैले अघि पनि भनेको थिएँ, 4 जना महिला र 20 जना पुरुष भनेर यसमा अघि सरले पनि भन्नुभयो 16.67% महिला र 83.33% पुरुष हुन आउँछ। र यस हिसाबले गर्दाखेरि आगामी दिनमा चाहिँ महिला सर्जकहरूको सहभागितालाई चाहिँ अलिकति बढाउनु पर्ने हो कि, किनभनेदेखि अब लघुकथामा धेरै महिलाहरू पनि आउनुभएको छ। अनि यो दुईवटा कुराहरू चाहिँ मैले यहाँ आउनु चाहेँ। धेरै कुरा आइसकेको छ, अब म धेरै समय लिन चाहन्न, किनभने लघुकथाको सम्बन्धी भएको हुनाले छोटो छोटो तरिकाले मैले भन्न चाहेँ। र पनि यो कृति एकदम उपलब्धिमूलक छ, ऐतिहासिकता बोकेको छ र पाठकहरूले यसबाट धेरै कुराहरू आफ्नो स्रष्टाहरूले भोग्नुभएको कथा व्यथाहरू, उहाँले सुरुवात कसरी गर्नुभयो, यसलाई कसरी लैजान सकिन्छ भन्ने कुराहरू सबै उहाँको दृष्टिकोणहरू यसबाट पाउनुहुन्छ। र अन्तिममा हाम्रो राजु क्षेत्री अप्रोज्यूलाई धेरै धेरै बधाई। उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ र साथसाथै उहाँको यो कृतिगत सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लघुकथा।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय मनिष कुमार शर्मा समित सरलाई आफ्नो छोटो मिठो समीक्षकको भूमिका निर्वाह गरिदिनु भएकोमा। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका विशिष्ट अतिथि रमेश तुफान सरलाई चाहिँ यहाँ हामी धेरैले चिनेका पनि छैनौँ, आफ्नो परिचयसहित शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका म्याडम। आजको यस बिमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सर्जक सहभागीहरूमा मेरो नमन छ। यो पुस्तकको बारेमा यहाँ परिचर्चा भइरहेको छ, एकदमै मलाई खुसी लागिरहेछ। यो पुस्तक मैले नपढेको हुनाले मैले परिचर्चा गर्नु पनि सक्दिनँ, तर यो पुस्तक लिएर आउने सर्जकलाई म 2002 देखि मलेसियामै भेटेँ र त्यहीँ मैले चिनेँ। त्यहाँबाट प्रकाशित हुने श्रम साप्ताहिक पत्रिकाको सुरुवात डायस्पोरामा नेपाली अक्षर जति बेला फन्ट थिएन, कान्तिपुरले भर्खर भर्खर फन्ट ल्याएको थियो नेपालमा, अनि त्यो चाहिँ कोही एकजना साथी मार्फत चाहिँ हामीले त्यो फन्ट चाहिँ अनलाइन हुँदा त त्यो सकित थियो, त्यसलाई चाहिँ फ्लपीमा हामीले चाहिँ चोरी गरेर मलेसिया पुर्याएको थियौँ। त्यो चाहिँ माग्दा पाइँदैन थियो। फन्ट हाम्रो चाहिँ तपाईँको गुगलमा यो उसमा चाहिँ डिजिटल अनलाइनमा चाहिँ फन्ट आउने बेला थिएन। त्यो बेलादेखि पत्रकारिता नै एउटा सिलसिलामा मलेसिया पुग्नु पर्यो। म पनि एउटा ठुलो सिलसिलामा, ठुलो एउटा घटनामा म मलेसिया पुगेँ र चाहिँ तपाईँको त्यहाँ चाहिँ यो पत्रकारिता पनि त्यो पनि श्रम सम्बन्धीको मिसन पत्रकारिता गर्नुपर्छ भनेर म चाहिँ 15 वर्षदेखि अहिले त्यो सुरुवात गरियो। पञ्चायत कालमा एक वर्ष बाँसको कलमले लेखेर पनि सुरुवात गरियो। त्यो चाहिँ पहिला सुरुमा श्रमदूत भनेर हामीले सुरु गरेका थियौँ। त्यो उद्देश्य एउटा मिसन थियो र म गएसँगै नेपालीमा 59 साल र अङ्ग्रेजीमा 2002 होला त्यो पत्रिका त्यहाँबाट प्रकाशन सुरु भयो। त्यो क्रममा चाहिँ हामी अलिकति नेपालीहरूलाई भेट्ने क्रममा राजु छेत्रीलाई चाहिँ हामीले एउटा कम्पनीमा भेट्यौँ। त्यो कम्पनीमा उहाँले चाहिँ भित्ते पत्रिका बनाएर राख्नुभएको रहेछ, नोटिसहरू राख्नुभएको रहेछ। त्यो हामी कसरी चाहिँ नेपाली फन्ड जुटाएर त्यहाँ चाहिँ पत्रिकाको आकार बनाएर, जुन चाहिँ त्यति अहिले जस्तो यहाँहरू प्रेसमा हुनेहरूले थाहा पाउनुहुन्छ, त्यो हामीले चाहिँ त्यो प्लेट बनाउन सक्ने जमाना थिएन। त्यो पेस्टिङ गरेर डेस्कटप कम्प्युटरमा तपाईँको स्केलले नापेर हामी पत्रिका निकाल्दै थियौँ। त्यति बेला चाहिँ कसैले चाहिँ हातले लेखेर विभिन्न जानकारीमूलक सूचनाहरू अन्त देशतिरका पनि र त्यहीँ भइपरि आउने घटनाहरू पनि एउटा भित्तामा बोर्ड जस्तो बनाएर टाँस्नु भएको रहेछ। उहाँलाई लेख्न र सूचना दिन त्यति चाहिँ उहाँ सक्रिय हुनुहुँदो रहेछ। उहाँलाई हामीले भेटिसके पछाडि चाहिँ उहाँले श्रम साप्ताहिक पत्रिकासँग नजिक हुने काम सुरु भयो, क्रम सुरु भयो। र हामीले त्यहाँ चाहिँ अब पत्रकारिता नै नर्म्सभित्र पत्रकारिता गर्न धेरै जोखिम थियो त्यो विदेशमा, होइन? प्रकाशन पनि सम्भवतः त्यतिखेर वैधानिक थिएन। त्यति बेला हामीले ट्रेनिङहरू दिने क्रममा चाहिँ धेरै ट्रेनिङमा उहाँ सहभागी हुनुभयो र पत्रकारिता उहाँले सुरु गर्नुभयो। र पहिलो मलाई जहाँसम्म लाग्छ उहाँले हामीले एउटा स्तम्भ तयार गऱ्यौँ, उहाँले धेरै साहित्य लेख्नुभयो भनेर। र विधिवत रूपले उहाँलाई सम्झना मलाई ठ्याक्कै त छैन, यो पनि आकस्मिक हो, मैले बोलेको तथ्य नहुन सक्छ। 2006मा एउटा श्रम साप्ताहिकको चाहिँ एउटा सहप्रकाशन श्रमिक यात्रा सुरु भयो। त्यहाँ उहाँले चाहिँ हालखबर भन्ने एउटा स्तम्भबाट यो अन्तर्वार्ता सुरु गर्नुभएको छ। र यो एउटा त्यहाँ मलाई लाग्छ एकजना सर्जक हुनुहुन्छ जीवन गाउँलेले एउटा चोटिलो चाहिँ टुक्का लेख्नुभयो। त्यो चाहिँ लघुकथा रहेछ भन्ने मैले पनि थाहा पाएँ, होइन? त्यसले खुब हल्ला फिज्यो। त्यो पत्रिका चाहिँ अलि राम्रै त्यहाँ 7-8 लाख नेपालीमा हाबी भएको पत्रिका थियो, श्रमिकहरूको पत्रिका थियो। र त्यहाँ विशेष गरेर सर्जकहरूकै कुराहरू चाहिँ जस्तो छ जस्ताको तस्तै चाहिँ लेख्ने क्रम बढी हुन्थ्यो। म पनि के रुचाउँथेँ भने यो घुमाउरो साहित्य, मैले साहित्यलाई चाहिँ पत्रिकामा एक पेज दिनुपर्छ भनियो, जति बेला 8 पेज निक्लिन्थ्यो र पछि 36 पेज निक्लिँदाखेरि चाहिँ साहित्य मात्रै चाहिँ 4 पेज चाहिँ त्यहाँ दिने काम भयो। र थुप्रै नयाँ सर्जकहरू जन्मिने क्रममा राजु छेत्रीको पनि जन्म मलेसियामा भयो भन्ने मलाई लाग्छ। उहाँको सक्रियता त थिँदै थियो। त्यो पत्रकारिता हो या तपाईँको साहित्य हो, यहाँले विवेचना गर्दै हुनुहुन्छ, मैले त्यसमा हस्तक्षेप गर्नुहुन्न, मेरो क्षमताले भ्याउँदैन पनि भन्ने मलाई लाग्छ। र त्यसबाट मलाई के चाहिँ थाहा छ भने यसको श्रोता को हो, यसको श्रोता कति हो, यसको प्रभाव के हुन्छ, हामीले साँच्चै केही दिनको लागि हामीले चाहिँ पत्रकारिता या साहित्य लेखन गर्छौँ भन्ने मेरो चाहिँ अझै पनि बुझाइ छ। त्यो कला मात्रै होइन, त्यसको प्रभावकारिता भनेको त्यसले कुनै पनि पाठकको जीवनमा, श्रोताको जीवनमा चाहिँ त्यसले प्रभाव पार्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दा भन्दै मैले राजु छेत्रीको ठाउँमा मैले आफैलाई उभ्याइरहेको छु, जहाँ उहाँले विदेशमा रहेर श्रम गरेर तपाईँको आफ्नो प्रतिभालाई, आफ्नो सिर्जनालाई दोस्रो स्थानमा तपाईँको समय, श्रम, दिमाग र लगानी समेत राखेर जुन यात्रा यहाँ मैले आज भेटेँ, उहाँको लेखन लाखौँ मान्छेहरूले चाहिँ हालखबर होस्, लघुकथा होस्, अरू विभिन्न साहित्यिक विधा समाचारमा उहाँलाई पढ्ने काम भयो। तर आज तपाईँहरूले संस्थागत हिसाबले जुन लघुकथाको एउटा संरचना निर्माण गर्ने क्रम अगाडि बढिरहेको छ, स्थापित हुनलाई, पूर्ण हुनलाई धेरै समय पनि लाग्ला, धेरै व्यक्तिहरूको आबद्धता पनि चाहिएला, थप लगानी यहाँ पक्कै पनि जरुरी छ। तर एउटा ठुलो चिज सुरुवात भएको छ। जति बेला त्यो लाखौँ मान्छेले पढ्थे लघुकथा, राजु छेत्रीलाई चिन्थे। राजु छेत्रीको राष्ट्रिय यो एउटा कुनै एउटा चौतारी थिएन।
चौतारी थिएन। त्यो चौतारी चाहिँ एउटा राष्ट्रिय चौतारीको रूपबाट चाहिँ आजको यो प्लेटफर्म, यो चौतारी चाहिँ त्यो एउटा संस्थागत चाहिँ अभ्यास चाहिँ सुरु भएको छ भन्ने लागेको छ। र यसमा राजु क्षेत्रीको लेखनलाई, राजु क्षेत्रीको एउटा प्रयासलाई तपाईँको यति ठुलो चर्चा भएको मैले पाएँ। यो बौद्धिक हिसाबले, विषयगत हिसाबले र तपाईँहरूको चाहिँ यो एउटा अभियानका हिसाबले, गतिका हिसाबले चाहिँ यो ठुलो अवसर हो भन्ने मलाई लागेको छ। र यो उहाँको कमी कमजोरीहरूको बारेमा चर्चा गर्न खोजियो भने यो लघुकथाको इतिहास रच्ने मान्छेहरूलाई, नजानिकन इतिहासमा अगाडि बढ्ने मान्छेहरूलाई अन्याय हुन जान्छ। र हामीले यो ग्रुप आफैमा मैले धेरै हेरिरहेको छु, म आफू सक्रिय नभए पनि सकारात्मक छ, सकारात्मक काम गर्न खोज्नुभएको छ। यसको प्रभाव पनि तपाईँको सकारात्मक ढङ्गले एउटा सन्देश प्रभाव भइरहेको छ। यसरी नै अगाडि बढोस्। अब कहीँ न कहीँ मेरो पनि थोरै संलग्नता हुन्छ भन्ने चाहिँ आजको यो छलफलबाट मैले आफूलाई थुप्रै कमी महसुस गरेँ। त्यति ठुलो प्लेटफर्म, त्यति धेरै डायस्पोरामा त्यति धेरै सर्जकहरू निर्माण गरेर धेरैले अब अघि पनि भयो पुरस्कार त कसरी पाइन्छ पाइँदैन भन्ने क्रममा अब मेरो चाहिँ त्यतिखेरको उद्देश्य धेरै वर्ष, धन्य 25 वर्ष श्रम क्षेत्रमा, यो सिङ्गो नेपालको एउटा राष्ट्रिय इस्यु हो र श्रम क्षेत्रमा अनवरत कलम चलाउनुपर्छ, जहाँ पुगे नि चलाउनुपर्छ, कलमका माध्यमबाट रूपान्तरण गर्नुपर्छ भन्ने मेरो एउटा मिसन थियो। र त्यो मिसनमा सहभागी हुने एउटा तपाईँको चाहिँ श्रमिक पनि, सर्जक पनि र एउटा चाहिँ लघुकथा अभियन्ता, उहाँको स्ट्याटस जे जे भए पनि यो संस्थाले जे जसो गरेको भए मैले सम्मानै गरेको, उहाँप्रति तपाईँको चाहिँ एउटा अवसरै दिएको भन्ने मलाई लागेको छ। र एउटा चिज मलाई भनिहाल्नु पर्यो, यो विषय विज्ञ सर्जकहरूको अगाडि मैले यो भन्न सुहाउँदैन, किन त्यो क्षेत्रमा म छुइनँ। यद्यपि जे जति कुरा उहाँले प्रस्तुत गर्नुभएको छ, जुन प्लेटफर्म सर्जकहरूलाई पनि दिनुभएको छ, यहाँ विषय विज्ञ सर्जकहरूलाई उहाँले दिएको प्लेटफर्ममा त्यो कमी कमजोरीहरू त्यहाँ विषय विज्ञबाट आउनुपर्छ। सर्जकले जस्तो परिस्थिति छ, घटना, पात्र र प्रवृत्ति र आफ्नो एक्सेसका आधारमा जुन कृति दिन खोज्नु भएको छ, जुन अभियान गर्नुभएको छ, त्यसमा कमी भनेको, सैद्धान्तिक कमी भनेको पक्कै पनि विषय विज्ञहरूले दिनुपर्छ भन्ने लाग्छ मलाई। हामी विषय विज्ञहरूले को कमी यो किताबमा यो अन्तर्वार्ताकारलाई दिनु हुँदैन, होइन? उहाँको प्रयास जुन छ त्यसलाई चाहिँ अझ हौसला दिनुपर्छ भन्ने लाग्छ। यहाँहरूले समीक्षा गर्दाखेरि तपाईँले कटु समीक्षा गर्नुभयो भने एउटा निर्मम मान्छेलाई, एउटा निर्दोष मान्छेलाई जो अभियानमा एउटा भावनात्मक हिसाबले अनवरत तपाईँको 20 वर्ष लागिसक्यो, त्यो मान्छेलाई अन्याय हुन्छ। यति चाहिँ मैले निवेदन गरेँ। यति भन्दै यहाँहरूसँग भेट हुन पाइयो, धेरै चाहिँ जानकारी लिन पाइयो, परिचय नि भयो। अब यो एउटा सुरुवात हो। अझ हामी एउटा घनिष्ठताको आधारमा यो यात्रामा कहीँ न कहीँ भूमिका हामी पनि खेलेका थियौँ, होइन? साहित्यिक क्षेत्रमा कहीँ न कहीँ भूमिका खेलेका थियौँ। लघुकथा चाहिँ आजको चाहिँ सामाजिक सञ्जालमा जाने अत्यन्तै छोटो साहित्य, अत्यन्तै छिटो साहित्य, छिटो चाहिँ सन्देश जाने साहित्य मैले बुझेको छु। जमाना अनुसार पनि चल्नुपर्छ, प्रविधिले पनि हामीलाई अब एकदम अब उपन्यासलाई पनि अब एआईद्वारा लघुकथा जस्तो भावमा बुझ्नुपर्ने बाध्यतामा पुर्याएको छ। मान्छेको समय पनि त्यस्तै भएको छ। यो कुरालाई पनि मध्यनजर गर्दै यहाँहरूको चाहिँ यो यात्रामा आफूलाई पनि एउटा चाहिँ टाढाबाट भए पनि एउटा यात्री, एउटा यो यसको समर्थक, शुभचिन्तक हुनु पाएकोमा धेरै खुसी लाग्यो। हस्त अभिवादन, धन्यवाद।
हार्दिक धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा सर अन्तिममा नै आइपुग्नु भएको छ। आजका विशिष्ट अतिथि डाक्टर पुष्कर राज सरलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर। र हाम्रो स्पिकरले धोका दिइसकेको छ हामीलाई।
म मुखैले भन्छु।
हजुर।
आदरणीय आजको यस कार्यक्रमका बिमोचन र परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका र कार्यक्रममा रहनुभएका सम्पूर्ण मित्रहरू, विशेष त यो पुस्तक भनेको विभिन्न समयमा एउटा कालखण्डमा होइन, विभिन्न कालखण्डमा चाहिँ राजु क्षेत्री अपुरोले विभिन्न लेखकहरूको लिनुभएको अन्तर्वार्ताको सङ्ग्रह। कुनै पनि लेखकले आफ्नो लेखन यात्रामा एउटा सिकाइको चरण हुन्छ भने त्यस्तै गरी अन्तर्वार्ता लिने मान्छे वा त्यसमा अध्ययन अनुसन्धान गर्ने मान्छेको पनि सिकाइको चरण हुन्छ। किनभने यो लघुवार्ता हेर्दाखेरि हामी जब सुरुवातका लघुवार्ताहरू हेर्छौँ, त्यसको चरणमा पछिल्ला लघुवार्ताहरू, त्यसको प्रश्न गर्ने शैली अनि त्यसमा चाहिँ लेखकहरूको पनि वा त्यसमा समाविष्ट समालोचकहरूको पनि एक किसिमको चाहिँ स्तर चाहिँ बढेको चाहिँ पाउँछौँ। भन्न खोजेको के हो भने एउटा लेखकले सिकाइको चरण पार गरेको हुन्छ भने त्यस्तै अनुसन्धानकर्ताले, त्यस्तै गरी एउटा अन्तर्वार्ताकार सबै एउटा सिकाइको यात्रामा हिँडिरहेका हुन्छन् र त्यस भएको हुनाले यसमा चाहिँ प्रारम्भमा भएको लघुकथा, सबभन्दा पहिला लिएको लघुकथाहरू, त्यसपछि अन्य लघुकथाहरू त्यसै क्रममा आएका छन् र यो लघु वार्ताबाट हामीले थाहा पाउने कुरा के हो भने एउटा लेखकको सिकाइको चरण के छ, अनि त्यसमा काम गरिरहेका मान्छेहरूको सिकाइको चरण के छ, अन्तर्वार्ताहरूको लेखाइको चरण के छ, अनि त्यसपछि नेपाली लघुकथाको परम्परा र प्रवृत्तिहरू के कसरी विकसित हुँदै आए, अनि त्यसमा नयाँ नयाँ आयाम कसरी थपिए र ती आयामहरूलाई चाहिँ कसरी अन्तर्वार्ताकारले लेख अनि त्यस्तै गरी अन्तर्वार्ता दिने मानिसहरूले प्रस्तुत गर्न सके, यो सबै अध्ययन गर्नका लागि यो उपयोगी छ र यसले नेपाली लघुकथाको एउटा झलक, एउटा इतिहासको, एउटा परम्पराको, एउटा लेखनको यात्राको झलक पाइन्छ। यस अर्थमा यो कृति केही न केही हाम्रा लागि उपयोगी हुनेछ। हामीले केही सन्दर्भहरू यसबाट लिन सक्नेछौँ र हाम्रो लेखन यात्रालाई अनि त्यसै गरी हाम्रो अनुसन्धानको यात्रालाई पनि यसले थप मद्दत पुर्याउनेछ भन्ने विश्वासका साथ मैले अहिलेलाई यति नै मन्तव्य राखेँ। धन्यवाद।
हार्दिक धन्यवाद, साथै आभार व्यक्त गर्दछु। कार्यक्रममा अब आजका प्रमुख अतिथि गोपाल अस्क सरलाई चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो लघुकथा केन्द्र नेपालद्वारा आयोजित आजको चाहिँ राजु क्षेत्री अपुरोजीको लघुवार्ता, जसमा 24 जना लघुकथाको क्षेत्रमा सर्जक र समालोचक र अनुसन्धानकर्ताहरूको उहाँले अन्तर्वार्ता लिनुभएको छ। त्यसको बारेमा यावत किसिमले त्यसको राम्रा नराम्रा पक्षहरूको बारेमा चर्चा भइसकेको छ। त्यसबाट फेरि कुनै कुरा गरेर पुनरावृत्ति दोषबाट जोगिनुपर्छ। म त अब सिद्धान्तकार नै भएँ, त्यसैले सिद्धान्तमा यो सब कुराहरू पढाइन्छ, बुझिन्छ पनि, होइन। अर्को कुरा लघुकथाको बारेमा मैले जाने बुझेको कुरा अलिअलि सेयर गर्छु। धेरै आफ्नो 5-7 मिनट मात्र बोल्छु, धेरै बोल्दैन, किनभने हामी अर्को पनि प्रोग्राममा जानुपर्नेछ। यो यसको इतिहासको बारेमा छोडिदिनुहोस्। अब 2007 सालदेखि आधिकारिक इतिहास छ नि त। अब त्यो पञ्चतन्त्र, हितोपदेश, कसैले कथाको थिङ्री, दाईहरूले रेचकी गल्प चलाउनु भयो, त्यो बालकृष्णजीले दिनुभएको गल्प भनेको कथा खिसा हो, रेस्की भनेको चान्चुने पैसा हो, हामीले बुझेको त्यही अर्थमा। यो यावत चरण पार गरिसकेपछि तर आधिकारिक रूपमा हामीले मान्ने गरेको पूर्णप्रसाद ब्राह्मणको झिल्कोलाई, जुन 2007 सालमा प्रकाशित भएको, 2007 सालदेखि अहिलेको चरणलाई हेर्ने हो भने यो भन्न त हामी भनिदिन्छौँ लामो अवधि होइन, तर यो छोटो अवधि पनि होइन, होइन, यो छोटो अवधि होइन, 8 दशक भयो। अब लेख्दै जानुपर्छ, लेख्न दिनुहोस् न त, लेख्दै सिकिन्छ भन्ने अलिकति म अलिकति फरक धारको मान्छे परेँ। लेख्दाखेरि हरेक साहित्यकारसँग एकाधवटा प्रश्न आफूले गर्नुपर्छ। म पनि सर्जक हुँ, सिद्धान्तको मात्र किताब लेख्या होइन, उपन्यास पनि लेखेँ, महाकाव्य पनि लेखेँ, धेरै कुराहरू लेखेँ र लगभग 50वटा कृति मेरा प्रकाशित छन्।
नेपाली, भोजपुरी, हिन्दी र अङ्ग्रेजी आदि आदि मिलाएर। त्यसैले सर्जकको धर्म पनि थाहा छ र समालोचक र इतिहासकार भएको नाताले त्यो धर्म पनि थाहा छ। विश्वमा कुनै पनि देशमा आलोचकहरूको प्रतिमा बनाइएको इतिहास छैन। जति ठुलो समालोचक भए पनि त्यो द्वितीय दर्जाको वर्क हुन्छ, चाहे त्यो दयाराम श्रेष्ठ हुनुहोस्, चाहे त्यो मोहनराज शर्मा हुनुहोस्, होइन, उहाँहरूको शालिग नेपालमा बन्दैन, कसैले पनि बनाउँदैन, विश्वमा नै बनाएको छैन। पुजिने भनेको सर्जक नै हो, किनभने उसले सिर्जना गर्छ, उसले बच्चा जन्माउँछ, प्रसव पीडा वेदना उसलाई थाहा भएको हुन्छ र तरकारी बनाइसकेपछि मात्र खाने मान्छेले त्यसमा राम्रो भयो कि नुन चर्को पर्यो कि मसाला भयो कि त्यो हामी जस्तो त्यो पिछलगुवाहरूले गर्ने काम हो, भनाइको अर्थ समालोचकहरूले गर्ने काम हो। यति हुँदाहुँदै पनि समालोचकले एउटा बाटो त अवश्य देखाउँछ, होइन, बाटो अवश्य देखाउँछ, उसले एउटा मार्ग प्रशस्त गर्छ। उसले यति मात्र आशा के गर्छ भने तपाईँ यदि मान्छेको अनुहार बनाउँदै हुनुहुन्छ भने त्यो राम्रो नराम्रो होला, पुड्को होला, अग्लो होला, मोटो होला, पातलो होला, तर त्यसमा आउनुपर्ने जुन मुख्य अवयवहरू छन्, आँखा बनाइदिनु पर्यो, नाक बनाइदिनु पर्यो, हेर्दाखेरि झ्वाट्टै यो मान्छे हो भनेर बुझ्नु पर्यो। अब मान्छेको अनुहार बनाउने बान्दर बनाइदिने कसरी काम चल्छ? लघुकथा भनेर सुरु गर्ने, अनि अहिले म सुनिरहेको छु, अन्यथा नलिनु होला, विलोम लघुकथा रे के हो त? नाम अर्को राखेर गद्य कविता सुरु गरिदिने हो भने त कवितैमा प्रयोग गर्दा भइहाल्यो नि, त्यसको लागि त कविता नै छ नि। यो विलोम लघुकथा भनेको के हो मैले अहिलेसम्म बुझा हुन त उहाँहरूको अहिले साधना पनि त्यति भएको छैन। त्यो त विलोमको अर्थ नै रीति विरोध हुन्छ, उल्टो हुन्छ, होइन? अनि जब तपाईँ लघुकथाको विरोधमा कुनै काम गर्नुहुन्छ भने लघुकथा कसरी हुन्छ? तपाईँ विलोम भन्नुहुन्छ, लघुकथा नभन्नुहोस् न त, विलोम विधा भन्नुहोस् अनि आफ्नो कुरा गर्नुहोस्। प्रयोगको लागि प्रयोग गर्नु हुँदैन। यदि कथा लेख्नुहुन्छ भने कथामा पाइने तत्त्वहरू हुनै पर्यो एकदम। यसबाट चाहिँ बच्न सक्दैन। कथा भन्ने घटना छैन, संवाद छैन, पात्र छैन, अनि आरम्भ छैन, तब त्यो ढाँचा छैन, अनि भन्दिने मेरो लघुकथा लेखेको नलेख्नुहोस् न। मेरो आग्रह के छ भने म पनि आफूसँग सोध्छु कि तपाईँले मैले यो कविता अथवा कथा नलेखिदिँदा कसलाई के घाटा भइहाल्छ?
अनि फेरि उहाँलाई म
मैले किन लेखेँ, कसको लागि लेखेँ, मेरो टार्गेट ग्रुप को हो त? मैले डाक्टर पुष्करराज भट्टहरूको लागि लेखेँ कि जस्तो समालोचनाका कृतिहरू हामी लेखेका छौँ त्यो सर्जकभन्दा पनि अलि पढे लेखेका त्यो बौद्धिक विलास गर्ने मान्छेहरूलाई लेखिया हो। सर्जकहरू एकचोटि पढ्नुहुन्छ, बुझ्नुहुन्छ, मन लागे गर्नुहुन्छ। त्यो सिद्धान्तको किताब लिएर कोही पनि मान्छे न कविता लेख्छ, न कथा लेख्छ, न केही लेख्दैन। लेख्ने बेलामा उसले सिद्धान्तको थाहा हुँदैन, तर लेख्ने बेलामा थाहा हुँदैन, पढ्ने बेलामा थाहा हुन्छ नि त। अब उसले काठमाडौँ आउनु छ वीरगन्जबाट, अनि विराटनगरको बसको टिकट समात्यो भने कसरी आउँछ काठमाडौँ, होइन? मरेकै आउँदैन। लेख्नु छ लघुकथा अनि उपन्यासको ढारा समाति लिन्छ नि, कहाँबाट आउँछ? व्यङ्ग हुनुपर्छ, हास्य पनि हुनुपर्छ, तर लघुकथामा हास्यको रस जब धेरै हुन्छ भने त्यो चुटकुला बन्छ बन्छ, यसमा कुनै दुई मत छैन, चुटकुले बन्छ त्यो, होइन? त्यसैले गर्दा मेरो आग्रह के छ भने अब जस्तो अहिले हाम्रो शेखरजीले भन्नुभयो सबैको बारेमा अन्तर्वार्ता लिनुभयो, गोपाल सर कसरी छुट्नुभयो त्यो थाहा भएन। म छुट्ने मान्छे नै परेँ। किन परेँ भने 2065 सालमा यो मेरो लघुकथाको प्रक्रिया र पाठ भन्ने किताब आएको, होइन? 100 जना पनि त्योभन्दा पनि धेरै त्यो समालोचकहरूले आफ्नो किताबमा सन्दर्भको बारेमा लेखिसकेको, यहाँहरूले त्यसको बारेमा गानमा पनि उठाएर अगाडि बढाइसक्नु भएको छ भने एउटा अन्तर्वार्ताकर्ताले तपाईँहरूलाई त्यो किताबको नाम थाहा छैन भने मलाई गुनासो हुँदैन। सर्जकलाई लघुकथाको प्रक्रियाको बारेमा थाहा नहुन पनि सक्छ, त्यो ठुलो कुरो होइन। तर जो मान्छे आफूलाई एमफिल गरेको भन्छ, जो मान्छे आफूलाई पिएचडी गरेको भन्छ, जो मान्छे आफू अन्तर्वार्ताकार भनेर भन्छ, उसलाई जब थाहा छैन कि नेपालको लघुकथामा कुनै किताब समालोचनाको आएछ भने यसको अर्थ के हो भने ज्ञानको अभावको कमी छ, ज्ञानाभावको कमी हो, अरू केही होइन। मेरो गुनासो अरू केही छैन। आज होइन भने अध्ययन अभाव, अध्ययन कमी छ। तपाईँहरूसँग पनि केही गुनासो होइन। म भन्दैछु नेपालीमा गजलमा पहिलो महाकाव्य लेख्ने मै हुँ, प्रेमाङ्क होइन, 2061 सालमा छापिएको हो। मलाई बताउँदैछु, मधेस प्रदेशका एकजना महिला गजलकार हुनुहुन्थ्यो। उहाँलाई मैले सम्पर्क गरेँ कि तपाईँ अलि आफ्ना केही गजलहरू यहाँ पठाइदिनुहोस्, मलाई यहाँ नव प्रज्ञापनमा निकाल्नु छ भनेर। उहाँले सोध्नुभयो, हजुर पनि गजलकार हो? अनि मैले भने, हजुर गजल लेख्नुहुन्छ? अँ। कहिलेदेखि लेख्नुहुन्छ? यति वर्ष भयो। मैले भने, ए मेरै नै कमजोरी छ बाबा, मैले त गजलमा महाकाव्य पनि लेखेर मलाई कसैले चिन्दैन यार, होइन? जबकि त्यो बिए लेभलमा पढाइ हुन्छ, होइन? अहिले पनि त्यो पढाइ हुन्छ बिए लेभलमा ऐच्छिक विषयमा, होइन? यसै गरी मेरो भनाइ के छ भने जुन विधामा हामी काम गरौँ, अहिले भन्नुभयो हाम्रो इन्द्राजी होइन, हजुर, उहाँले भन्नुभयो कि बुझेर लेख्नुपर्छ अथवा लेखेर बुझ्नुपर्छ, होइन? दुईटा कुरा फरक आफ्नो हुन्छ। कलाको लागि कला चाहिन्छ कि जीवनको लागि कला चाहिन्छ, यो त विवादको बहसको तर्क हो। तर बुझेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ लेखेर बुझ्नुभन्दा, होइन? लेखेर बुझ्नुभन्दा त्यहाँ दुर्घटना हुने चान्स बढी हुन जान्छ भने अलिकति विधागत विधा। अब हेर्नुहोस् त, चारुलाई पोखरामा जलाए कि जलाएन? त्यहाँ घोषणापत्र जलाए नि,
चारु होइन गजल।
त्यही त होइन, चारुवालाले गजल जलाए होइन?
चारुवालाले गजल पनि जलायो, गजल घोषणा
र हेर्नुहोस् अब के भयो भने त्यो अतिक्रमण हो। तपाईँ जब गजल लेख्नुहुन्छ भने त्यसको त त्यसको परिभाषा छ नि, त्यसको मिटर छ नि। तपाईँलाई आउँदैन, मलाई आउँदैन, अनि आफूले जे मन लाग्यो त्यही भनिदिनु त भएन नि त। त्यसको मिटर नलेख्नुहोस् न गजल, गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, जे लेख्नुहोस्, अरू विधा पनि छ नि त, मुक्तक लेख्नुहोस्।
जे लेख्नुहोस्
त्यसै गरी लघुकथा किन लेख्नु पर्यो, यो किन लेख्नु परेको भनेर हामीले जवाब लियौँ। म धेरै अब समापन गर्छु। यहाँले धेरै राम्रो प्रोग्राम गर्नुभयो र सर्जकको साथमा समालोचक अहिले जुन हामी चर्चा गरेका छौँ, प्राय सबै साथीले के भन्नु के मैले बुझेँ भने भावना पढेका कि समालोचकहरूलाई त्यति महत्त्व दिनु हुँदैन भनेर जस्तो मैले भास बुझेँ आजको डिस्कसनमा, होइन? समालोचकहरूलाई अध्येताहरूलाई त्यति महत्त्व दिनु हुँदैन भनेर। तर हामी त्यही काम गर्दैछौँ। परिचर्चा गर्नु पनि समालोचनाकै धर्म हो, अन्तर्वार्ता लेख्नु पनि समालोचककै धर्म हो।
सही।
राजुजी चाहिँ सर्जक होइन उहाँ। तपाईँ 24 जनाको बारेमा बेचारा फोन गरेर, क्वेसन गरेर, लेखेर तपाईँले यो किताबमा राखिदिनु भएको छ, गम्म पारिदिनु भएको छ, अनि तपाईँहरूले गाली गर्ने।
यो किताबमा
किनभने किन गाली गर्ने? त्यही समालोचकहरू कुरा मान्नु हुँदैन। हामी सर्जक ठुलो हौँ, दुवै हो, दुवै हो। त समालोचक पनि त्यसको धर्म पनि त्यति नै राम्रो हो र एउटा सर्जक जब समालोचक बन्छ अनि त्यो धेरै राम्रो हो। उहाँ पनि सर्जक पनि हो। अब मेरो राखिदिनु भएन, त्यसको लागि कुनै ठुलो कुरो छैन। मसँग सम्पर्क नहोला, मेरो बारेमा उहाँलाई जानकारी नहोला, त्यो त हरेक मान्छेसँग।
आउँछ, किताबमा आउँछ।
जसो मैले नै अहिले किताब निकालेको छु, त्यो किताबमा लघुकथा प्रक्रिया र दोस्रो संस्करण आएछ। 63 जना त परिशिष्टमा छन् र 32 जना प्रमुखमा छन् होइन? यति हुँदा हुँदा पनि धेरै मान्छे छुटेका होलान् त्यो त। तर मेरो किताब सिद्धान्तको किताब हो, मेन रूपमा विकासको प्रक्रिया अझ आउँछ। त्यसैले गर्दा राजुजीको यो काम स्तुत्य छ, प्रशंसनीय छ। अब यसमा भएका कमी कमजोरीहरू, जसो लघु वार्तामा नै कुरा आयो होइन, लघु कथा वार्ता, कथाकार वार्ता भने भने हुन्थ्यो केही राख्दाखेरि, तर जे होस् लघु वार्ता भनेको छोटो वार्ता हो, अब पढ्दाखेरि थाहा भइहाल्छ, त्यसमा धेरै जानु पर्दैन। यहाँ सम्मिलित भएका कति 24 जना कि 20 जना, 24 जना सर्जक र समालोचकहरू हुनुहुन्छ। मैले पढ्दै गरेँ, जम्मा एकजनाले मेरो, दुईजनाले मेरो नाम लिएका छन् यसमा।
जम्मा दुईजना लक्ष्मण अर्यालले लिएका छन् र श्रीओम श्रेष्ठले अहिले लघुकथा समाजको अध्यक्ष हुनुहुन्छ भन्ने क्रममा लिएछन् र एकजनाले लक्ष्मण गौतमको किताबको नाम लिएका छन्। मेरो कसैले नाम लिएको छैन। तर राजुजीको मात्र होइन कि यसमा भएका 24 जनालाई पनि लघुकथा प्रक्रियाको बारेमा धेरै थाहा रहेनछ भनेर बुझे। त्यो बेला नामै सुनेका रहेनछन्। अब यो दुईटा छ, पढ्नुपर्छ, गाली गर्नको लागि पनि पढ्नुपर्छ होइन। यो मैले नपढेँ भने मलाई के त, अहिले बसेर मैले सबै पढेँ, उहाँहरूको प्रश्न जवाबमा सबै पढेँ उहाँहरूको, र प्रश्न दोहोरिएका छन् होइन। र अर्को कुरा धेरै राम्रो भन्नुभएको छ उहाँले, हाम्रो प्राध्यापक कपिलजीले, तपाईँको बारेमा इन्टरभ्यू लिन गइरहेको छु, मलाई यति पनि थाहा छैन लता केसी को हो, उसको योगदान के छ, उसको जन्म कहाँ भएको, अनि म यो अन्तर्वार्ता किन भन्ने। कोहीसँग तपाईँ इन्टरभ्यू लिन जानुहुन्छ भने त्यसको उहाँको बारेमा अलिकति होमवर्क गरेर जानुपर्छ। अहिले त इन्टरनेटमा थाहा भइहाल्छ, किताब थाहा भइहाल्छ। अनि के हुन्छ भने अमिताभ बच्चनको इन्टरभ्यू लिएको विजय पाण्डे जस्तो भइहाल्छ। तपाईँहरूलाई सम्झना छ? दाइलाई सम्झना छैन? विजय कुमार पाण्डेले अमिताभ बच्चनको लिएको इन्टरभ्यूमा विजय कुमार पाण्डेको त्यो दिनदेखि क्यारियरै बर्बाद भइगयो, बेइज्जतै भइगयो। त्यसरी हुन्छ।
त्यही ट्रेमा लानु।
यति भन्दै म अब यहाँहरूलाई सबैलाई बधाई दिइरहेको छु। मलाई बोलाउनु भयो, सम्मान गर्नुभयो, प्रमुख अतिथिको रूपमा बोल्न दिनुभयो। लघुकथामा मैले पनि काम गर्ने मान्छे नै हुँ, तर लघुकथाको सिर्जना अहिले कम गरेका छौँ। जम्मा 12वटा मेरो कि 15वटा सिर्जनाहरू प्रकाशित छन्, तर जे छन् मैले जानेर बुझेरै लेखेका छु र मैले लेखेको पुरा जिम्मेवारी छ। मलाई थाहा छ मेरो लघुकथाहरू राम्रो हुन्छन्, पढ्छन् र अहिले पनि प्रतिनिधि लघुकथाको सङ्ग्रह निकाल्यो भने गोपालसको छुट्टिँदैन, यदि त्यो सम्पादक राम्रो छ भने, होइन, इमान्दार छ भने छुट्दैन, नत्र भने केही छैन। लघुकथाको प्रक्रिया र पाठ अब आइसकेछ। मैले किताब लाइनँ, त्यो दिउँला पछि कुनै कसै गरी। यहाँहरूलाई सबैलाई बधाई छ, सबैलाई शुभकामना छ, अगाडि बढ्नुहोस्, लेख्नुहोस्। तर उहाँले त 10वटा किताब भन्नुभएको छ गङ्गा दिदीले, होइन पढ्नेलाई कम्तीमा 10वटा किताब पढ्नुहोस् भनेर भन्नुभएको छ, होइन। म सुनाउँछु एकजनाको किस्सा। शिवपूजन सहाय हुनुहुन्थ्यो, इन्डियाको धेरै ठुलो साहित्यकार कथाकार। अनि उहाँसँग एकजना गएर के भन्यो भने, मैं आपके जैसा मैं लेखक बनना चाहता हूँ, मैं इस विधा में लिखना चाहता हूँ, बताइए कैसे क्या करूँ। उसले त धेरै कडा बोलिदियो, होइन। जिस विधा में तुम लिखना चाहते हो कम से कम 40 वर्ष पढ़ो, उसके बाद लिखो, एक ही लिखोगे अमर हो जाओगे। अर्थात् उहाँलाई छोडिदिनुहोस्, पढौँ पनि। अहिले चाहिँ कसै यहाँ हामीले सोधिदिनु भने सुमन सौरभको चाहिँ यहाँ हामी नाम लियौँ, उहाँको कतिवटा लघुकथाहरू प्रकाशित छ, एउटा लघुकथाको नाम शीर्षकको छ यहाँ भन्नुहोस् त, कतिजना थाहा छ?
म भन्न सक्छु, मैले पढेको छु।
ठिक छ, सङ्ख्या कति
सङ्ख्या त 5-6 वटा उहाँको किताब निस्किएको छ।
हो? होइन, मैले भनेको हामी यहाँनिर 25 जना छौँ, हामी यहाँ 25 जना छौँ, 25 जनामा 5 जनालाई थाहा हो, होइन?
5वटा या 6वटा।
अर्थात् पढ्दाखेरि के आउँछ भने, र शैलीको जुन भन्नुभएको छ नि हाम्रो कृष्ण बाजुभाइले, अलिकति म फरक भन्छु। शैली प्रत्येक लेखकको आफ्नो आफ्नो हुन्छ। लघुकथाको शैली हुँदैन, लघुकथाकारको शैली हुन्छ, लघुकथाको शिल्प हुन्छ, होइन? त्यो शिल्प हो लघुकथाको, शैली हुँदैन। शैली त कथाकारको शिल्प हो, लघुकथाकारको शिल्प। उहाँको अलग होला, उहाँको अलग होला, मेरो अलग होला, उहाँको अलग होला। अब यहाँ बस्नु भएको छ यहाँनिर के भन्छ हाम्रो पुष्करजी, उहाँको धेरै प्रसिद्ध किताब आएको छ नेपाली लघुकथा प्रमुख प्रवृत्तिहरू भनेर। कतिजनाको योगदान, कति रुपियाँ दाम होला? प्रज्ञामा गयो भने 450 रुपियाँमा पनि पर्दैन त्यो किताब, 10% 20% छुट पनि दिइहाल्छ, होइन? तर प्रवृत्ति त थाहा हुन्छ नि त, कुन मान्छेले कति लेखिरहेछ, इतिहास थाहा हुन्छ। अनि लघुकथाको हामी काम गर्ने, अनि पेट काटेर किताब छाप्ने, श्रीमतीको गहना राखेर मैले नि किताब छाप्न सुरु गरेको थिएँ, होइन? अनि दुःख दिने। अनि यो एउटा कुरा म आग्रह गर्छु, फोकटमा किताब नबाँडौँ, एकदम नपाएको। किन्दैन भने लाग्दैन के हो, फोकटमा लिने किताब मान्छे चाहिँ पढ्दै पढ्दैन सर, सिरानी तल पनि राख्दैन उसले। र पैसा लगाएर राख्यो भने अलिकति पनि पैसा लागेछ भने दुई चार पन्ना हेर्छ के त्यसले, अनि अलिकति सहयोग पनि त हुन्छ, त्यो लेखकलाई हुन्छ, प्रकाशकलाई हुन्छ। त्यो यति भन्दै म आफ्नो कुरा समाप्त गर्छु। यहाँ सबैलाई एकदम बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, लघुकथाको क्षेत्रमा प्रगति गर्नुहोस्। हस्।
धन्यवाद आजका प्रमुख अतिथि गोपाल अश्क सरलाई। अब अन्तिम चरणमा आउँदाखेरि आफ्ना केही भनाइहरू राख्दै यो सभा विसर्जन गरिदिनु हुन र लता केसी दिदीलाई आग्रह गर्दै हजुरहरूबाट म बिदा चाहन्छु। वन्दना घिमिरे, हस्त, नमस्कार।
नमस्ते। अन्तर्वार्ताको पहिलो पुस्तक लघुवार्ताको बिमोचन र परिचर्चा समारोहमा मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, विशेष अतिथिहरू, साहित्य प्रेमीहरू, अन्तर्वार्ता दिने महानुभावहरू, कृतिमा जो अटाउनु भएको छ र उपस्थित सम्पूर्ण लघुकथा प्रेमीहरू सम्पूर्णलाई म पहिला हार्दिक हार्दिक नमस्कार गर्छु। अनि वन्दना बहिनी उद्घोषिका उहाँलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, यो अवसरको लागि।
उहाँलाई ढिलै भए पनि
सबैभन्दा पहिला प्रस्तोताले छुट्याएको कुरा म पहिला पुरा गर्छु अनि म आफ्नो उसमा जान्छु। यहाँ एकजना नयाँ पाहुना आउनुभएको छ, कोपिला गौतम, उहाँलाई म स्वागत गर्छु कार्यक्रममा अन्तिममा भए पनि। अझ थप पहिचान हाम्रोमा नेपाली समाजमा चाहिँ मिसेस मिस श्रीमान र श्रीमती भएपछि चिनाउनै पर्ने हुन्छ। रमेश तुफानको चाहिँ उहाँ मिसेस हुनुहुन्छ, यसरी पनि चिनौँ।
खै हामीले चिनेनौँ दिदी।
उहाँ आफै श्रम साप्ताहिकमा चाहिँ काम गर्नुभएको मान्छे हो, साहित्यकार पनि हुनुहुन्छ उहाँ। हामी धेरैलाई थाहा होला स्रष्टाको समूहमा उहाँ हुनु, स्रष्टाको हाम्रो एउटा जुन मासिक समूह छ त्यहाँ कोपिला गौतम पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु कार्यक्रमको अन्तिममा भए पनि। र अब आज बोल्ने क्रममा भन्न त वन्दना बहिनीले मलाई उद्घोषिका बहिनीले समापन गरिदिनु भन्नुभएको छ। अब एकैचोटि समापन गर्नुभन्दा दुई चार कुरा त राख्नै पर्ला।
भन्नै पर्यो, मन्तव्य राख्नु पर्यो।
पहिला त आजका नायक कृतिकार भनौँ कि अन्तर्वार्ताकार भनौँ, आज त राजु क्षेत्री अपुरो जो मलेसियामा बसिराख्नु भएको छ र लाइभ पनि हेरिराख्नु भएको छ, उहाँको परिचय मैले यहाँ दिइरहनु पर्दैन। 60को दशकबाट सर्जक भनेर चिनिनु भएको अपुरो अहिले अन्तर्वार्ताकारको रूपमा चाहिँ हामीले उहाँलाई चिनिराखेका छौँ। र उहाँले लघुकथा केन्द्र अथवा लघुकथा पाठशाला पुरानो स्थापित हुनुभन्दा धेरै अगाडि, मैले भनिहालेँ 60को दशकमा, अघि तुफान सरले पनि भन्नुभयो, श्रम साप्ताहिकमा काम गर्दा सन् 2002 को चर्चा गर्नुभयो। र उहाँ चाहिँ कस्तो मान्छे हो भन्दाखेरि मैले केन्द्रमा आइसकेपछि फेसबुकबाट हामी चिनेपछि अहिले चाहिँ हामी आत्मीय सम्बन्ध, दिदीभाइको सम्बन्धमा छौँ। हाम्रो दिनदिनै कुरा हुन्छ, मिनट मिनट क्षण क्षणमा पनि कुरा हुन्छ, कार्य समितिमा लाने कुराहरू धेरै। उहाँ चकचक भन्दा पनि चिन्तन गर्ने मान्छे हो। लघुकथाको क्षेत्रमा के नयाँ कार्य गरौँ सधैँ सलबलाउँछ उहाँको दिमागमा, अनि के सलबलाउँछ फोन गरेर भनिहाल्नुहुन्छ यो गरौँ दिदी भनेर। उहाँले त्यसको प्रतिफल हो यो अन्तर्वार्ताको किताब पनि। उहाँको जुन त्यो बानी छ चिन्तन गर्ने, लघुकथाको क्षेत्रमा के नयाँ गरौँ के नयाँ गरौँ भनेर उहाँ सोचिराख्नुहुन्छ। त्यो कतिखेर सोच्नुहुन्छ थाहा छैन, नसुतेर सोच्नुहुन्छ कि सोचेर सुतेर सोच्नुहुन्छ। काम गर्नुहुन्छ 18 घन्टा, साहित्यलाई पनि समय दिनुहुन्छ। र त्यसको प्रतिफल यो अन्तर्वार्ताको किताब आएको छ। 24 जनाको शेखर भाइले निकाल्नुभयो, प्रमुख अतिथिले निकाल्नुभयो, म किन परिनँ, यो किन परिनँ, त्यो किन परिनँ, यसरी बुझौँ हामीले। म उहाँकै भोइसमा पनि भनिदिन्छु, कसैले प्रश्न उठायो भने यो भनिदिनु है दिदी पनि भन्नुभएको थियो मलाई। यो सुरुवात हो, प्रक्रिया भन्ने अगाडि बढ्छ। लघुकथाकारका सबै लघुकथाका सबै सर्जकलाई एउटै कृतिमा समेट्न सकिँदैन भन्ने हामी सबैले बुझेका छौँ। यसलाई बुझ्नुपर्छ, प्रक्रिया हो। सम्भवतः भोलि अर्को कृति आउला, यहाँ नभएका पढ्न सक्नुहुन्छ, यसरी हामीले बुझ्नुपर्छ। र राजु क्षेत्री अपुरो भनेको एउटा लघुकथाको क्षेत्रमा नयाँ नयाँ सोच चिन्तन गर्ने मान्छे, एउटा व्यक्ति हुनुहुन्छ। यो कृति मात्रै होइन, उहाँको त्यही चिन्तन त्यही बानीले गर्दाखेरि हामीले लघुकथा गान पनि निर्माण गरेका हौँ। र पेजमा हामी नियमित जुन कार्यक्रम गर्छौँ त्यसलाई कार्यक्रमको नाम दिने काम पनि उहाँले गर्नुहुन्छ। यसरी जाने परिचर्चा जुन गर्छौँ त्यो पनि उहाँकै कन्सेप्ट हो। यसरी के भने थुप्रै कुराहरू छन् यस्ता चाहिँ लघुकथाको क्षेत्रमा उहाँले चाहिँ नयाँ कुरा दिन अनि रेकर्ड राख्नु हो। लघुकथामा प्रथम कसले के गर्यो त, गोपाल अश्कको नाम छ प्रक्रिया र पाठ, लघुकथाको पहिलो सैद्धान्तिक पुस्तक गोपाल अश्क प्रक्रिया र पाठ, त्यो हाम्रो भित्तामा टाँसेको पनि छौँ हामीले। यसरी चाहिँ त्यो रेकर्ड राख्ने काम पनि उहाँले चाहिँ लघुकथा कुनोकै अवस्था दिएर त्यहाँ हुँदादेखि नै, अर्थात् पाठशाला नखोल्नुभन्दा अगाडिदेखि नै गर्नुभएको थियो। यो त अब यसको लागि, कृतिको लागि उहाँको यो सोच, यो चिन्तन सधैँ अगाडि बढिरहोस्, लघुकथा विधाले केही नयाँ कुरा पाइरहोस्, यो त हामी अपेक्षा गर्छौँ नै। र उहाँको बारेमा धेरै भन्दिनँ म, सबैले चिनेकै सर्जक हुनुहुन्छ, यति भने मैले। र कार्यक्रम आज बडो शालीनताका साथ सम्पन्न भएको छ। सबैले सबैको कुरा सुनेका छौँ हामीले। यति राम्रो कार्यक्रम मैले सोचेको थिइनँ। सानो ठाउँ अनि अलि धेरै मान्छे, सिटभन्दा धेरै मान्छे हुँदाखेरि केही नराम्रो अप्रिय घटना हुन्छ कि भन्ने मलाई आशंका थियो। पाहुना बोलाएर सिट नदिने मलाई हाँस उठेको थियो आफै भित्रैभित्रै। तर के भयो भने होइन, हामी जसरी संयमित भएर संयमित भएर त्यो कार्यक्रम गऱ्यौँ, 2 घन्टाको समय एउटा बन्द कोठाभित्र हामीले बितायौँ, यो मलाई एकदमै राम्रो लाग्यो। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तालाई, संस्थाको निम्तालाई अथवा मेरो निम्तालाई स्वीकार गरेर गोपाल आस्का आउनुभयो प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा तुफान सर आउनुभयो, प्रसाद व्यास सर आउनुभयो, पुष्कर भट्ट आउनुभयो, समीक्षकको रूपमा मनिष सर, डाक्टर शेखर कुमार श्रेष्ठ, अनि त्यसै गरी इन्दिरा चापागाई आउनुभयो। अनि त्यसै गरेर हाम्रा अन्तर्वार्ता दिनुपर्ने 7-8 जना यहाँ हुनुहुन्छ। गङ्गा दिदी हुनुहुन्छ, दिव्य सर हुनुहुन्छ, यता रासा सर हुनुहुन्छ, महेश पुचाई हुनुहुन्छ, अनि अर्को अन्तर्वार्ता दिने क्रममा म आफै छु है, मधिकर्मी सर, उहाँ विशिष्ट अतिथिमा मैले सम्बोधन गरेँ। दक्षिणकाली नगरपालिकादेखि चाहिँ वडा नम्बर 4 को हामीहरू दक्षिणकालीमा कार्यक्रम हुँदाखेरि एउटा कुरा सबैलाई थाहा रहन्छ, म जोडिहाल्छु यहाँनिर। दक्षिणकाली नगरपालिकामा त्यहाँ हाम्रो लघुकथा केन्द्रको अफिस छ। अफिस एउटा हामीले काम चलाएका छौँ त्यहाँ, हाम्रो उपाध्यक्ष त्यसमा रहनुहुन्छ अफिसमा। र त्यहाँ कार्यक्रम हुँदाखेरि प्राय प्राय हामीलाई सहयोग पुर्याउने, हाम्रो लघुकथा केन्द्र संस्थालाई सहयोग पुर्याउने भनेको उहाँ वडा अध्यक्षज्यू पुष्कर खड्का नै हुनुहुन्छ। यसको लागि म आज उहाँले सम्झेर यहाँ आउनुभएको छ, हाम्रो कार्यक्रममा पाल्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू साथीहरू हाम्रा केन्द्रका पदाधिकारी हुनुहुन्छ, बागमती प्रदेशका पदाधिकारीहरू हुनुहुन्छ, सबैजनाले चाहिँ मेरो एक वचनलाई, एउटा निम्तोलाई स्वीकार गरेर यसरी जुट्न सकौँ, यसको लागि म सबैलाई, उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। यति मात्र होइन, यो हल हामीलाई दिएर, यो सानो हल चाहिँ दिएर जुन यहाँको हेभेन टिमुर थकाली रेस्टुरेन्टका कर्मचारी भाइ बहिनीले हामीलाई साथ दिएका छन्। शङ्कर भाइ हुनुहुन्छ यहाँ, मेरो भाइ जस्तै हुनुहुन्छ, उहाँले साथ सहयोग गर्नुभएको छ। 5 दिन अगाडि आएको किताब सुरक्षित साथमा राखिदिनु भएको छ उहाँले, कुरियरबाट आएको किताब, यो किताब। र सम्पूर्ण पक्षलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब लघुकथाको कार्यक्रम हामीले 1:30 बजी सक्नुपर्ने छ, 5 मिनट बितेको छ। यसकारण फेरि पनि कृतिकारलाई बधाई, हामी सबैलाई बधाई, अन्तर्वार्ता दिनेहरू हामी सबैलाई बधाई भन्दै र पाल्नुहुने सबैलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्दछु।